तपाईँ यति भनिदिन सक्नुहुन्छ कि अब अहिले गगन थापा जो सभापति हुनुहुन्छ कङ्ग्रेसको, अहिले उहाँ नै हो सभापति र उहाँकै छत्रछायामा उहाँकै छातामुनि कांग्रेस एकढिक्का छ।
हो हो, नै उहाँ नै सभापति हो त।
यो अहिले निर्वाचनको परिणामबारे तपाईँको केही छ? यसको जिम्मेवारी कसले लिने भन्ने पनि छ नि त नि, त्यहाँ त्यो पनि बहस छ नि त।
अब यस्तो छ कि कांग्रेस पार्टी चाहिँ हाम्रो पार्टी
बदलियो कांग्रेस भन्ने थियो नि त, त्यो जनताले सुनेनछन् कि के भएछ त्यो भनेको?
नै यस्तो थियो, नयाँ शक्तिहरूलाई चाहिँ आउने बाटो चाहिँ सिर्जना हुन्छ, त्यो बेला काङ्ग्रेसभित्रको झगडा चाहिँ एकदमै चरम रूपमा चाहिँ त्यो लगाइन्छ।
नवीकरणको कुरा अब सबै भङ्ग गरिदिने भन्ने फेरि त्यसलाई पनि मानिरहेको छैन अर्को पक्षले।
अब नै यो बारेमा मेरो कुरा हुन पाएको छैन होइन।
यो चाहिँ के हो तपाईँको? अब कङ्ग्रेसभित्रको विवाद धेरै बाहिर तपाईँले यति सरल ढङ्गले फेरि भनिदिइरहनु भएको छ कि यति चर्केर आएको छ कि पार्टी नै एक हुन्छ कि हुँदैन, नेताहरूले यहीँ बसेर भनिरहेछन् तपाईँहरू किचकिच नगर्नुहोस्, कचकच नगर्नुहोस्, थपक्क 15औँ महाधिवेशनको लागि तयारी गर्नुहोस् भन्न सक्नुहुन्छ? ठिक बेठिक के गरे?
क्रिया नै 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 क्रिया चाहिँ उहाँले गर्नुभयो, नै नैतिकता देखाउनु भएन।
यो नैतिकता देखाउनु भयो नि त।
तपाईँलाई भन्छु, नैतिकता त तपाईँले सम्पत्ति विवरण देखाउँदा पनि देखाउनु पर्थ्यो नि त।
त्यही त अहिले त्यही त मैले गल्ती गरेछु, मैले राजीनामा गरेँ, अब मेरो छानबिन होस्।
नै नै हो हो,
कङ्ग्रेसले आफूले नजिते डेमोक्रेसीमाथि खतरा देखिहाल्छ, कम्युनिस्टले जितेनन् भने, कथित कम्युनिस्टहरूले जितेनन् भने विदेशी भनिहाल्छ।
त्यस्तो होइन भन्ने
यो चाहिँ रोगै छ है, यहाँभन्दा नालायकी केही हुन्छ?
दादाले भन्छ नि चाने नै नै त्यो त अब होइन, आइसक्यो, तालिका आइसक्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, रातो पार्टी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। आज हामी मूलत नेपाली कङ्ग्रेसभित्रको जुन अन्तरसङ्घर्ष अलि चर्केर गएको छ, नेपाली कांग्रेस र बदलिँदो राजनीतिका विषयमा केन्द्रित रहेर संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराई। गोविन्द भट्टराईलाई चाहिँ धेरै मानिसहरूले, हामीले पनि चिन्छौँ कि उहाँ इमान्दार नेता हुनुहुन्छ, सादगी नेता हुनुहुन्छ, तर सँगसँगै उहाँलाई सेपमा परेको नेता पनि भनिन्छ अथवा अभागी नेताको रूपमा पनि चिनिन्छ, किनभने उहाँको तनहुँ जिल्लामा अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल र नेता गोविन्दराज जोशी बीच स्वार्थको टकराव भयो, त्यसको असर पनि उहाँलाई पर्यो। उहाँ नेवी सङ्घ पनि एक हदसम्मले राम्ररी सभापति चलाएको व्यक्ति हुनुहुन्छ, तरुण दलको महासचिव पनि भइसक्नुभएको। तर उहाँकै कार्यकर्ता, उहाँले कतिपय ठाउँमा सभापति, क्याम्पसको सभापति टिकट दिएर लडाएका व्यक्तिहरू नै इभन गगन थापाजी अहिले पार्टीको सभापति हुनुहुन्छ, प्रदीप पौडेल महामन्त्री हुनुहुन्छ उहाँको कार्यकर्ता। तर सम्भवतः मेरो जानकारी यहाँ भएसम्म गोविन्द भट्टराई अहिलेसम्म राजकीय पदमा पुग्नु भएको छैन। सांसद कुनै तिनै तहको भनौँ, राष्ट्रिय सभा, प्रतिनिधि सभा, अहिले प्रदेश सभाको कुनै तहमा पनि सांसद पनि हुनुभएको छैन। एकदमै सादगी नेता, विकासप्रेमी नेता हुनुहुन्छ। कतिपयले त उहाँलाई त पानी मान्छे भनेर पनि कतिपय हामी तनहुँमा जाँदाखेरि त्यो पनि सुन्छौँ। आज उहाँसँग हामी संवाद गर्छौँ विविध विषयमा। स्वागत छ कार्यक्रममा।
धन्यवाद छ यहाँलाई।
अहिले मैले भनेको सूचनामा केही गलत छ भने सच्याउनुहोस् पहिला।
नै अब त्यस्तो त अरू त ठिकै हो, अब चाहिँ अब अभागी त त्यस्तो त के भन्ने होइन, अवसर नपाएको हो भन्ने कुरा चाहिँ अर्कै हो, तर पनि अब जे छ प्रयत्न गरिरहेछौँ, कोसिस गर्ने विषय हो राजनीति होइन।
अवसर नपाएकोलाई अभागी भन्छन् कि हाम्रो देशमा। ओके, ठिक छ। अब हामी मूल विषयमा प्रवेश गरौँ र सिधै पनि नेपाली कङ्ग्रेसको विधान महाधिवेशन भयो।
हजुर हजुर
Extreme Energy Drink.
त्यो विधान महाधिवेशनमा कतिले 64 भन्छन्, कतिले 56% महाधिवेशन प्रतिनिधिहरू आएर नयाँ नेतृत्व छाने।
हजुर हजुर
त्यसलाई निर्वाचन आयोगले मान्यता दियो।
हजुर
अदालत गयो अर्को कांग्रेस, अर्को समूह, अदालतले पनि गगन थापा नेतृत्वलाई आधिकारिकता दियो, मान्यता दियो।
हो।
अब रडाको किन गरिरहेको कङ्ग्रेसले भन्ने प्रश्नमा के हुन्छ तपाईँको?
नै यस्तो छ होइन, अब मान्यता दियो होइन, अदालत कि त जानुहुन्थेन, अदालत गइसकेपछि अदालतको जे फैसला अब त्यो मान्नै पर्ने हुन्छ। फेरि हाम्रो कांग्रेस पार्टी चाहिँ सर्वोच्च अदालतकै स्थापना गर्ने पार्टी नै नेपाली कांग्रेस पार्टी हो वास्तवमा चाहिँ। र अब अरू कुरा चाहिँ पार्टीभित्रको चाहिँ यस्तो भयो होइन, यस्तो हो
त्यसो हो भने देउवा समूहको नाममा खड्काको नाममा, समूहको नाममा बैठकहरू किन?
न, यस्तो छ, यो पार्टीभित्र चाहिँ विभिन्न गुटहरूको एक्सर्साइज चाहिँ हाम्रो लामै समयदेखि चाहिँ यो चलिरहेकै विषय छ।
गुट नभई कांग्रेस हुँदैन होइन?
र होइन, गुट भनेको चाहिँ अब केही समयको लागि चाहिँ अब जोसँग कार्यशैली मिल्छ अथवा चाहिँ जसले संरक्षण गर्छ भन्ने लाग्छ त्यो हिसाबले चाहिँ गुटहरू चाहिँ बन्ने विषय हुन्। र अहिलेको कांग्रेसको चाहिँ मूलत चाहिँ अदालतको चाहिँ फैसला आइसके पछाडिको अहिलेको समस्या भनेको चाहिँ म्यानेजमेन्टको चाहिँ समस्या हो भन्ने चाहिँ मलाई लाग्छ। व्यवस्थापन गर्ने, अब त्यसमा पदकै कुरा छैन, कसरी जाने होइन, अब फर्दर पार्टीलाई कसरी लाने भन्ने बारेमा अब छलफल गरेर चाहिँ त्यो अब कांग्रेस पार्टीलाई चाहिँ एकताबद्ध बनाएर चाहिँ लाने विषय चाहिँ मेजर हो भन्ने लाग्छ।
पदको
अब हाम्रो झन्डा कसले पाउने, रुख कसले पाउने होइन, पार्टीको चाहिँ नाम कता रहन्छ भन्ने चाहिँ विवाद चाहिँ हाम्रो अहिले सकिएको अवस्था छ।
अझ तपाईँमाथि त अर्को प्रश्न पनि छ कि तपाईँकै कार्यकर्ता, अघि नै पनि मैले भने गगनजीले तपाईँले नै त्रिचन्द्रको सभापतिको टिकट हस्ताक्षर गरेर दिनुभएको हो, सचिवको पनि दिनुभयो, तिनै व्यक्ति अहिले सभापति पनि हो, जस तपाईँको कार्यकर्ता हुन्।
हजुर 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 हजुर, मैले सचिव पनि हो। हजुर, काठमाडौँ जिल्ला सभापति नै हो,
तपाईँ नेवी सङ्घको अध्यक्ष हुँदा उनी केन्द्रीय सदस्य पनि थिएनन् होइन?
युनियनको सभापति।
युनियनको सभापति भनेको सोबीको सभापति हुनुहुन्थ्यो,
मैले छोड्दाखेरि चाहिँ उपसभापति हो, विश्वजीको कमिटीको 5वटा उपसभापति थियो त्यसमा।
मध्ये एउटा हो। अब तपाईँको कार्यकर्ता गगन थापाजी सभापति पार्टीको, तपाईँकै जिल्लाको प्रदीप पौडेल उनी पनि कार्यकर्ता महामन्त्री, तपाईँलाई चाहिँ त्यस्तो के ग्लानी भयो त्यो सबै छोडिदिनु भयो गोविन्द भट्टराईले भनेर भन्छ।
हजुर, नै यस्तो छ, नै यस्तो छ, यस्तो होइन, त्यस्तो छैन अहिले।
तपाईँलाई त गर्व हुनुपर्ने भन्छन् क्या मानिसहरू।
अब समूह त बनेकै थिएन नि त, अब त बल्ल बन्ने भयो नि त। समूह त यस्तो भयो, नै समूह त विशेष महाधिवेशन पछाडि न निर्माण भयो, त्योभन्दा अगाडि त खास समूह थिएन नि त, अहिले समूह बन्यो।
तपाईँलाई विशेष महाधिवेशनलाई सहयोग गर्नु भएन नि त।
यस्तो भयो, विशेष महाधिवेशनमा को बारेमा चाहिँ अब एउटा सिरियस कुरा के हो भने विशेष महाधिवेशन चाहिँ केन्द्रीय समितिमा दर्ता भयो भन्ने थाहा भयो र त्यत्रो होल सेन्टर कमिटीको चाहिँ बैठक चल्दाखेरि चाहिँ त्यहाँ विशेष महाधिवेशनको एजेन्डा नै त्यहाँ प्रवेश गरेन वास्तवमा चाहिँ। यदि त्यो एजेन्डा त्यहाँ प्रवेश गर्यो, म त गराउनुपर्छ भनिरहेको थिएँ होइन, र हाम्रो विधानमा चाहिँ विशेष महाधिवेशन चाहिँ कि त सेन्ट्रल कमिटीले बोलाउन सक्नेछ कि चाहिँ महाधिवेशनका प्रतिनिधि 40%ले चाहिँ माग गरेर चाहिँ बोलाउने भन्ने व्यवस्था थियो वास्तवमा चाहिँ। अब त्यसमा केही वैधानिक चाहिँ समस्याहरू थिए हामीले तत्काल देख्दाखेरि चाहिँ, अब अहिले त त्यो पनि निराकरण भयो भनौँ होइन, र त्यो वैधानिक समस्याहरूलाई चाहिँ टुङ्गो लगाएर चाहिँ जाउँ भन्ने चाहिँ नि मैले चाहिँ एजेन्डाको रूपमा नआए पनि केही वैधानिक कम्प्लिकेसनहरू छ त्यसलाई चाहिँ टुङ्ग्याउँ भनेर चाहिँ त्यो कुरा मैले राखेँ। र अब यो चाहिँ विशेष महाधिवेशनको चाहिँ एजेन्डा सेन्ट्रल कमिटीमा चाहिँ प्रवेश गरेको भए र त्यो विधानमा चाहिँ केही चाहिँ अस्पष्टताहरू चाहिँ नभएको भए यो विवादै हुन्थेन वास्तवमा चाहिँ। यो त मेजर त चाहिँ विवाद चाहिँ एउटा सेन्ट्रल कमिटीमा त्यसको प्रवेश नहुनु, दर्ता मात्रै भएर चाहिँ बस्यो, र अर्को कुरा चाहिँ विधानका चाहिँ केही चाहिँ कुराहरू चाहिँ स्पष्ट थिएनन् र त्यसलाई स्पष्ट पारौँ भनेर चाहिँ मैले सेन्ट्रल कमिटीमा राखेको, त्यो पारेको भए पनि आज चाहिँ यो अवस्था चाहिँ हुन्थेन तपाईँको।
एउटा स्पष्टता छ नि होइन?
हजुर,
बहुमत महाधिवेशन प्रतिनिधिहरूले विशेषमा 40% ल, अझ त्यहाँ बहुमत थियो भनिन्थ्यो, 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्यो भने
बहुमत होइन, 40% हो। माग गर्न चाहिँ 3 महिनाभित्र बोलाउने भन्ने छ
कति महिनाभित्र गरिसक्नुपर्छ छ नि होइन? स्पष्ट छ नि त। त्यहाँभन्दा स्पष्ट के चाहियो त विधान?
न यस्तो छ तपाईँको। अब अहिले त त्यो कुरा त्यो विधानमा चाहिँ अरू पनि अस्पष्ट छन्।
त्यसलाई केन्द्रीय समितिले भन्नुपर्ने।
नै अब त्यहाँ दुईवटा कुरा छन् तपाईँ। एउटा त यो केन्द्रीय महाधिवेशनको सट्टामा चाहिँ विशेष महाधिवेशन गराउन सक्ने हो कि होइन, त्यो एउटा क्लियरिफिकेसन त्यहाँ हुन जरुरी थियो। र योभन्दा अगाडि चाहिँ जति पनि विशेष महाधिवेशन भए या एउटा सभापतिले छोडिएर चाहिँ अर्कोलाई बनाउनका लागि केन्द्रीय समितिले नै कार्यविधि बनाएर चाहिँ त्यो कुराहरू बनाएको थियो वास्तवमा चाहिँ। त्यो कुराहरू चाहिँ हामीले सेन्ट्रल कमिटीमा मैले त राखेकै हो कुरा तपाईँको। यदि त्यसलाई त्यहीँ चाहिँ क्लियर गरेको भए आज यो विवाद चाहिँ आउँदै आउँथेन। र त्यो केन्द्रीय समितिबाट पास गरेको भए के हुन्थ्यो भन्दा यो विशेष महाधिवेशन सबैको हुन्थ्यो नि त तपाईँको, सबैको हुन्थ्यो तपाईँको। यहाँ के भयो भने यतातिर तपाईँको अब सेन्ट्रल कमिटीमा दर्ता भएको छ भन्ने थाहा भयो र त्यो सिधै चाहिँ भ्रिकुटी मण्डपमा पुग्यो अनि निर्वाचन आइपुग्यो, हुँदा हुँदा अदालत पुग्यो।
यो वास्तवमा चाहिँ अब कसैको दोष भन्दा पनि विधानको चाहिँ अस्पष्टता नै चाहिँ मेजर दोष हो वास्तवमा चाहिँ।
अब यसमा धेरै बहस गर्न आवश्यक पनि छैन नि, यो त सकिसक्यो नि होइन।
अब छैन, यो सकिसकेको विषय।
अब यो सकिसकेको विषयमा किन गुटगत भेला बैठकहरू अनेक समूह नाममा गरेर गर्नु पर्यो त?
हजुर, अब यो कसले, अब त्यो त
तपाईँ पनि बैठकमा जानुहुन्छ नि त।
म त होइन, म त नै त्यस्तो समूह छैन अहिले छैन।
खड्का समूह, देउवा समूह,
अब यस्तो छ कि अब समूह त अब खालि त्यो नाम बनाइदिएर बनाइदिने समूह हो। म त हिजो पार्टी चाहिँ फुट्दा पनि चाहिँ जहाँ रुख म त्यहीँ हो, हिजो पनि, म अहिले पनि त्यही हो वास्तवमा चाहिँ। अब समूहहरू त हुन्छन् नि, पार्टीका त विभिन्न गुटहरू छन्, विभिन्न समूह छन्, मिटिङहरू हुन्छ, त्यो बसिरहेको छ तपाईँ। यो कुनै नयाँ कुरो भएन, यो त हाम्रो पार्टीमा वर्षौँदेखि नै चलिआएको विषय हो तपाईँ।
कहाँ त्यति मात्रै कुरो छ त?
हजुर हजुर
अदालतको फैसला आइसकेपछि, निर्णय आइसकेपछि यो अदालतको फैसलै मान्दैनौँ हामी भन्ने खालको त एकजना नेताले भन्नुभयो,
हजुर हजुर, नै त्यस्तो छैन, त्यस्तो छैन, त्यो होइन रे। त्यो अब त्यहाँ अस्ति त्यो चाहिँ मैले पनि चाहिँ मिडियामा पढेको, त्यो चाहिँ होइन रे तपाईँको, वास्तवमा त्यो होइन रे।
उहाँले मैले भनेको होइन भन्नुभयो।
नै त्यहाँ होइन, अरू मान्छेले अब अरू सुन्ने मान्छेले चाहिँ होइन भने उहाँले चाहिँ मैले सुने
अब तपाईँ जतिको नेताले अब यस्तो बैठकहरू नगरौँ, गगन थापा जो जो छ त्यतातिर जाउँ भनेर भन्न किन सक्नु भएन?
नै। अब यस्तो छ कि तपाईँको नै नै यस्तो छ।
अब तपाईँको शेरबहादुर देउवालाई, पूर्णबहादुर खड्कालाई, कृष्ण सिटौलालाई, प्रकाशमान सिंहलाई नपुगेको के छ र उनीहरूले फेरि यो लफडा गरिरहनु पर्यो भनेर भने
हजुर हजुर, नै अब यस्तो छैन कि अब यहाँ त वार्ता भएर अब अहिले कुरा भइरहेछ भन्ने सुन्दैछु। अब त्यो टुङ्गेला तपाईँ हिजो अस्ति कहिले कुरा भयो भन्ने सुन्दै
छुट्टै महाधिवेशन गर्नेसम्म कुरा त बिन विश्वकर्माजीले भन्नुभयो त बाहिर
नै यस्तो नै त्यस्तो छैन। छुट्टै छुट्टै त्यो त त्यो बैठकमा त म थिइनँ होइन, त्यो त मलाई थाहा भएन।
के भएको त्यहाँ भन्नु त? यस कुरा चाहिँ
तपाईँ उयो मिडियामा जे आएको मैले त्यही पढेको
सम्पर्कमा त हुनुहुन्छ होला नि त।
नै थिइनँ, म बाहिर थिएँ वास्तवमा।
तपाईँ कतै पनि समूहमा हुनुहुन्न त अहिले?
नै त्यो बैठकमा म थिइनँ, म छैन अहिले।
त्यो समूहमा त हुनुहुन्छ नि त।
अब के समूह भएर जहाँ रुख त्यही समूह भयो नि तपाईँको, जहाँ रुख जहाँ झन्डा त्यही भयो नि, अनि के समूह हुन्छ र?
अब सबै गगन थापा,
समूहहरू त चलिरहेको छन् कि मान्छे पार्टीमा रहिराख्दछन् त समूह चलिरहेको छ नि तपाईँको हो।
अब सबैजना गगन थापाको नेतृत्वमा सबै कङ्ग्रेसहरू एकताबद्ध हुनुपर्छ भन्ने हो तपाईँको?
हजुर, नै कांग्रेस एकतैबद्ध थियो नि निर्वाचनमा पनि, एक ठाउँमा बाघी विद्रोही नउठेको। म त चाहिँ गगनकै टिकटमा चुनाव लडेको होइन। अब गगनै चाहिँ भावी प्रधानमन्त्री भनेर भाषण गर्दै म पनि चाहिँ गाउँ गाउँमा भोट मागेँ हो। अब त्यसमा त के कुरै त्यो भएन नि तपाईँको हो। म टिकट लिइसकेँ त, अनि म चुनाव लडिसकेँ
टिकट लिएर गगन थापाकै हस्ताक्षरको टिकट लिएर जानेले गगन थापा मान्दैन फर्केर आएर भनेन नि त।
होइन, मैले गरिसकेँ त भने। नै अब कसले के भने, नै कसले के भने म केही भन्दिनँ कसैलाई होइन।
तिनीहरूलाई के भन्नुहुन्छ त तपाईँ?
मैले त आफ्नो कुरा भन्दिनँ हो।
तपाईँले यति भनिदिनुहुन्छ?
मैले अब के अरूलाई मैले के एडभाइस दिने, म त आफ्नो कुरा भन्ने हो होइन। अब अरूको एडभाइस अब त्यो त चाहिँ अब वार्ता भइरहेछ अरे, कुराकानी भइरहेछ अरे, अब त्यो ठिक ठिक के अरे अब पार्टी त निर्वाचनमा पनि एक थियो भने कहीँ बागी विद्रोही केही नभएको होइन। अब एकदमै राम्रोसँग निर्वाचन भयो वास्तवमा चाहिँ। अब आन्तरिक त चलिरहेको छ कि तपाईँ भोलि पनि यो चलिरहेको छ। अब तपाईँलाई यो के ला, हामी एउटा कुरा के नगरौँ भने कि कुनै कालखण्डमा चाहिँ गुट थिएन भन्ने होइन।
अहिले तपाईँ यति
हाम्रो पार्टी स्थापनामै दुईवटा पार्टी मिलेर बनेको पार्टी हो। हाम्रोमा विभिन्न विचार समूहहरू पनि छन्। अब विभिन्न चाहिँ निर्वाचनमा महाधिवेशनमा बन्ने टिमको समूहहरू पनि छन्। अब सरकार बन्दाखेरि सरकारको भित्र पनि अब चाहिँ प्राइम मिनिस्टरको टिम अथवा अरू टिम पनि हाम्रो देखिएकै विषय छ। किन भन्दाखेरि हाम्रो पार्टी चाहिँ कस्तो पार्टी हो भने कतिपय हाम्रो वैचारिक पनि तपाईँको चाहिँ विभेदहरू पनि रहन्छन् तपाईँको। जस्तो बिपीकै टाइममा पनि गणतन्त्र ल्याउनुपर्छ भन्ने विचार पनि थियो नि त तपाईँको होइन। अब तपाईँको 7 सालको क्रान्तिमा चाहिँ हतियारवाला एजेन्डा त बिपी कोइरालाको होइन नि त, उहाँ त गान्धीयन हिसाबले सत्याग्रही गरेर सत्ता फाल्ने हो नि त, सुवर्ण शमशेरको विचार हो नि त। पछि गएर त्यो मर्ज भयो। अब यो कालखण्डमा गुटहरू बन्छन् र यो अहिले तपाईँ चाहिँ विशेषबाट आएकै टिममा पनि भोलि गुट बन्छ तपाईँ, त्यो बन्ने नबन्ने होइन तपाईँ, त्यो बन्छ भने त्यो गुट बन्ने कुरा चाहिँ त्यो अलग विषय हो। र पार्टी इन्ट्याक्ट छ कि छैन, पार्टी एकजुट छ कि छैन तपाईँ, र भोलि हुन्छ कि हुँदैन तपाईँको।
हुन्छ कि हुँदैन?
र अहिलेको चाहिँ चुनौतीलाई चाहिँ हाम्रो पार्टीले चाहिँ अब आउने चुनौतीलाई चाहिँ फेस गर्नको लागि के एजेन्डा चाहिँ तयार गर्छ।
र त्यसमा चाहिँ अनि त्यो एजेन्डाहरूकै बिचमा के अरे तपाईँको चाहिँ सहमति असहमति रहन्छ कि रहन्न भन्ने कुरा हो। अब यो गुटहरू त आउँछन् जान्छन्, स्थायी कुरा त पार्टी हो नि त। तपाईँको हाम्रो 7 साल के अरे 6 सालमा पार्टी स्थापना भएदेखि अब चाहिँ कति गुटहरू आए गए नि त, पार्टी त छ नि त तपाईँको। त्यो हो कुरा।
भनेको मतलब अहिले नेपाली कांग्रेस फुट्छ कि फुट्दैन त? अब
फुट्दैन।
जो फुटाउन लाग्यो भनेका छन्,
नै मलाई त्यस्तो फुट्छ भन्ने लाग्दैन, फुट्दैन।
व्यवस्थापन
के भनेर फुटाउने भन्ने कुरा छ नि त।
विशेष महाधिवेशनलाई नमान्ने रे के,
नै नमान्ने भन्ने कुरा त एउटा कि त अदालत जानै हुन्थेन। अब अदालत गएर निर्णय आइसकेपछि त अनि तपाईँले नमानेर त अनि के गर्नु?
पुनरावलोकनमा जाने रे फेरि।
ठिक छ बाबा, त्यो कानुनी कुरा त्यो चलिरहेको छ होला नि त।
तपाईँ यति भनिदिन सक्नुहुन्छ कि अब अहिले गगन थापा जो सभापति हुनुहुन्छ कङ्ग्रेसको, अहिले उहाँ नै हो सभापति र उहाँकै छत्र छायामा उहाँकै छातामुनि कांग्रेस एकढिक्का छ।
हो हो नै उहाँ नै सभापति हो त।
अब दायाँ बायाँ कुरो छैन।
नै उहाँ नै सभापति हो, त्यसमा के दायाँ बायाँ छ त नि तपाईँ?
अब उहाँहरूले असोजमा महाधिवेशन तोक्नु भएको छ, 15औं महाधिवेशन त्यही मितिमा हुन्छ,
अब यस्तो छ, मैले त हेर्नु चाहिँ अब तेरि यस्तो छ के कुरा, मान्ने नमान्ने एउटा कुरा के छ भने असोजको महाधिवेशन चाहिँ हाम्रो लागि कति व्यवहारिक हो भन्ने कुरा पनि छ तपाईँ।
त्यो मान्दैनौँ भन्नुभएको छ अर्को पक्षले। त्यो चाहिँ क्लियर गरिदिनु नि त के भएको।
असार साउन बर्सातको टाइम छ, भदौसम्म बर्खा नै हुन्छ। अब बाढी पहिरो चाहिँ एकदमै चाहिँ को जहिले पनि प्रकोप भएको चाहिँ देश हो हाम्रो तपाईँको। र अब तपाईँले चाहिँ एउटा व्यवहारिक अब खेतीपातीको पनि सिजन छ, अब तपाईँको यो टाइममा चाहिँ महाधिवेशन गर्नु चाहिँ कति उपयुक्त समय हो भन्ने कुरामा चाहिँ छलफल गर्न सकिने भयो। अब तपाईँले चाहिँ यसलाई चाहिँ अब मेरो चाहिँ एडभाइस चाहिँ मैले त भने पनि थिएँ एक दुईजना साथीभाइलाई फोनै गरेर पनि, अब जोकै हो साथीभाइलाई त भनिन्छ नि तिमीहरूलाई कहिले पानी पर्छ कहिले घाम लाग्छ भन्ने पनि थाहा हुँदैन। अझ चाहिँ भदौ 24मै उद्घाटन गर्ने कुरा थियो, मैले भने मङ्सिरमा गराऊ भनेर मैले पनि एडभाइस गरिदिए हो।
संविधान त मङ्सिरमा त गर्नै पर्छ फेरि अब, होइन?
नै मङ्सिरमा त गर्नै पर्छ, संविधान त अरू 6 महिना पनि पाउनु होला, पार्टीकै विधान अनुसार पनि मङ्सिरभन्दा पार्टीको विधानले चाहिँ मङ्सिर उता लान दिन्न। अब संविधानको चाहिँ प्रावधानमा त अरू 6 महिनाको टाइम पनि त्यो रहन सक्छ।
तपाईँको चाहिँ मङ्सिरमा,
चाहिँ मङ्सिरै उपयुक्त हुन्छ। अब आइसक्यो त पछाडि अरू के हुन्छ
अब यसअघि केन्द्रीय समितिले तोकेको मितिमा गर्ने भन्ने एक थरीको भनाइरहेछ फेरि।
नै, अब त्यसमा त जुन बेला गरे पनि भयो। मेरो चाहिँ खालि चाहिँ मौसमको कारणले गर्दा मङ्सिरमा चाहिँ बेस्ट होला भन्ने हो, कार्तिक लास्ट अथवा मङ्सिरको फर्स्ट विक। अब त्यसमा चाहिँ तपाईँले चाहिँ अब भदौ अब यही कुनमा झगडै गर्ने भनेर यहाँ आइपुग्यो, कहिले गर्ने भनेर महाधिवेशन निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछाडि गर्ने, अथवा निर्वाचन अगाडि सुरु गरेर निर्वाचन पछाडि सकाउने कि भन्ने द्वन्द्वमै यो पार्टी चाहिँ यहीँ आइपुग्यो हो होइन। अब त्यसले गर्दाखेरि चाहिँ अब उपयुक्त चाहिँ कार्तिक लास्ट र चाहिँ मौसम सबै हिसाबले। अब पहाडमा त के हुन्छ, दसैँको टाइममा यसो डोजर सोजर लाएर बगाएको बाटोहरू फेरि समय आएर होइन गाडी जाने चाहिँ त्यो बनाएर एउटा अलि सहज बनाए पनि हुन्छ। त्यो हिसाबले चाहिँ बेस्ट टाइम चाहिँ अहिले पनि कार्तिकको लास्ट विक र मङ्सिरको फर्स्ट विक हुन्छ भन्ने हो। तपाईँ
त्यो दुइटै समूह एकै ठाउँमा आउँछ होइन
मलाई त आउँछ भन्ने लाग्छ होइन,
कि फुट्छ?
मलाई त फुट्छ भन्ने लाग्दैन।
अहिले गगन थापा चाहिँ अलिक धेरै जुनियर सभापति भएकोले मान्न गाह्रो भइरह्यो नेताहरूलाई।
नाइ त्यो त थाहा छैन यार, अब त म त चुनाव लडिसकेँ, त्यो त उहाँहरूलाई कुरा गर्नु पऱ्यो नि, मै चुनाव लडिसकेँ त अब।
तपाईँलाई त गाह्रो छैन नि। चुनाव त विमलेन्द्र निधिजी पनि लड्नुभयो, प्रकाश शरण पनि लड्नुभयो।
नै मैले त अब सभापति मानेरै चुनाव लडिसकेँ होइन, अब त्यो कुरा भयो
उहाँहरू चुनाव लडुन्जेली मान्नुभयो, हारेपछि मान्नु भएन क्या।
नै, अब त्यो कुराको कुरा त मेरो त कुरा भएको छैन उहाँहरूसँग होइन।
यो अहिले निर्वाचनको परिणामबारे तपाईँको केही छ? यसको जिम्मेवारी कसले लिने भन्ने पनि छ नि त नि, त्यहाँ त्यो पनि बहस छ नि त।
अब यस्तो छ कि कांग्रेस पार्टी चाहिँ हाम्रो पार्टी हेर्नुहोस्, अब यो वाम गठबन्धन हुँदाखेरि वाम गठबन्धनभन्दा हामीले पाएको भोटभन्दा 14,40,000 भोट चाहिँ हामीले चान्चुन कम भोट पाएको थियौँ। अब त्यहाँ पनि जिम्मेवारी कसले लिने भन्ने लडाइँ थियो। अब 60% टिकट चाहिँ शेरबहादुर दाइले बाँड्नु भयो, त्यसमा 10% अब अरू उपगुटहरू जतिलाई दिनुभयो होला, 50 उहाँले बाँड्नु भयो, 40 रामचन्द्र पौडेल दाइले बाँड्नुभएको, उहाँ कसले लिने भन्ने झगडा होइन। अब यो एउटा के छ भने अब बहुमत आबै त फेरि सबैको चाहिँ होइन, मैले दिएको टिकटहरू जित्यो भन्ने पनि हुन्थ्यो होला। अहिलेको त्यो प्रश्न त्यो होइन, कसले जिम्मेवारी लिने होइन, तपाईँ पार्टीलाई कसरी रिभाइभ गर्नुहुन्छ, अबको स्थानीय निर्वाचनमा हामी कसरी जित्छौँ तपाईँ, अब हुने चाहिँ के अरे प्रदेशको निर्वाचनमा हाम्रो पोजिसन के हो नि? तपाईँको जिम्मेवारी लिने नलिनेले के अब के फरक पर्छ भन्ने लाग्दैन मलाई। अब जिम्मेवारी लिएर चाहिँ छोड्ने, पद छोड्ने भने भए अर्को कुरा हो। र त्यो बेला पनि मैले भनेको थिएँ सेन्ट्रल कमिटीको बैठकमा 14,40,000 चान्चुन भोट चाहिँ वाम गठबन्धनभन्दा हाम्रो कम छ। अबको 5 वर्षमा चाहिँ हामीले चाहिँ निर्वाचनमा बहुमत ल्याउनु छ। अब कहाँ छ त भोट, कहाँ हो त सङ्गठन गर्ने ठाउँ? तपाईँहरूले चाहिँ माथि बस्ने, अब यो जिम्मेवारी लिने कुरामा लो माथि बस्ने ठुला नेताहरूले कमै जिम्मेवारी लिनुहोस्, हामी तल बस्ने सदस्यलाई धेरै दिनुहोस्, त्योभन्दा धेरै मलाई नै दिनुहोस् भनेर मैले स्टार्ट गरेको। त त्यो भोट चाहिँ तपाईँ कसरी मेकअप गर्नुहुन्छ त? मैले एउटा उपाय पनि दिएको थिएँ, अबको 5 वर्षमा झन्डै 25 लाख नयाँ मतदाता यो सिधेर आउँछ। हामीलाई 14,40,000 चान्चुन भोट कम थियो हाम्रो, झन्डै 25 लाख नयाँ मतदाता त त्यहाँबाट आइरहेछ। अब त्यसमा लास्ट इयरको चाहिँ विद्यार्थीको उमेर नपुगेको पनि हुनसक्छ। यदि त्यो 24-25 लाख मध्ये 20 लाखलाई पनि हामीले चाहिँ नेवी सङ्घको सदस्यता दिएर काङ्ग्रेससँग जोड्न सक्यौँ भने हामी त्यो निर्वाचन जित्छौँ भनेर चाहिँ मैले कुरा राखेको थिएँ वास्तवमा। तर अब त्यो त हामीले गर्न सकेनौँ। नेवी सङ्घ त हामीले भदाभुङ्ग लथालिङ्ग कहिले सभापति मात्रै बनाइदिएका छौँ, कहिले पदाधिकारी मात्रै, कहिले अध्यक्ष सदस्य हुँदा हुँदा 751 बनाएर यो बिचमा चाहिँ हामी जो काम गऱ्यौँ त आज हामीसँग सबभन्दा चाहिँ टाढिएको भनेको कुरा नपुगेको जस्तो चाहिँ त्यो विचार विद्यार्थीहरूमा अथवा चाहिँ त्यो ग्रुपमा त हाम्रो कुरा पुर्याउने त हाम्रो त माध्यम त चाहिँ नेवी सङ्घ नै थियो नि त होइन। अब त्यो संस्थै कमजोर भएपछि हामी कमजोर भयो। त्यही भएर अहिले हारजितको जिम्माको भन्दा पनि अब तपाईँ पार्टीलाई कसरी रिभाइभ गर्नुहुन्छ? अहिले तपाईँको भोट चाहिँ 17.5 लाख चान्स हुन्छ, 51 लाख भोट छ उता, 17लाई तपाईँले कसरी चाहिँ 34 पुर्याउने हो अथवा त्यसलाई 40-50 लाखभन्दा माथि कसरी पुर्याउने हो भन्ने कुरा नै अहिलेको चाहिँ मेजर चाहिँ एजेन्डा हो। अब तपाईँले चाहिँ कसले जित्यो हार्यो, कसो कारणले हार्यो, त्यो थियो चुनावसम्म। अब त्यसको के अर्थ छ भन्ने चाहिँ मलाई लाग्दैन। अब हुने स्थानीय निर्वाचन र प्रदेशको निर्वाचनमा चाहिँ यो पोजिसनभन्दा काङ्ग्रेसलाई माथि हामी कसरी लाने हो, अब अहिले हाम्रो टार्गेट चाहिँ मूल एजेन्डा चाहिँ त्यो हुनुपर्छ भन्ने चाहिँ मेरो
बदलियो कांग्रेस भन्ने थियो नि त, त्यो जनताले सुनेनछन् कि के भएछ त्यो भनेको मैले विश्लेषण त गर्नु पर्ला नि त।
न यस्तो थियो, यस्तो छ तपाईँको
यही नेतृत्वमा निर्वाचन लड्या छ, निर्वाचनको परिणामले असफल भएको छ, त्यो विश्लेषण समीक्षा हुँदैन त।
त्यो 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 चाहिँ यस्तो रहेछ, त्यो चाहिँ तपाईँले विश्लेषण चाहिँ गर्ने पर्यो। तपाईँले तल टोलदेखि, हाम्रो अहिले टोल समितिहरू भन्छ, त्यहाँबाट सबै प्रतिवेदन चाहिँ एउटा चाहिँ निष्पक्ष ढङ्गले आउनु पर्यो। पुनर्निर्माणको लागि तपाईँले कहाँ कहाँ चाहिँ तपाईँले चाहिँ तपाईँ पार्टीलाई चाहिँ अब आफ्नो भोट बढाउनलाई के के गर्ने भन्ने कुरा चाहिँ त्यो तपाईँले आउनु पर्यो। अब कांग्रेस बदल्यो भन्ने कुरा ठिक हो, जनतालाई त चाहिँ अनि पार्टी बदल्नु पर्ने रहेछ नि त,
नेतृत्व मात्रै बदलेर भएन।
होइन होइन, उसलाई त पार्टी बदल्नु परेको रहेछ नि त तपाईँको, मतदातालाई रहेछ त तपाईँको।
ए मतदातालाई
हामीले कांग्रेस बदलियो त भन्यौँ, 17 लाख 17.5 लाख भोट आयो, उहाँ उतातिर 51 लाख भोट आयो। त जनताको चाहिँ के थियो त भोटर्सको मनस्थिति चाहिँ, त्यसमा चाहिँ हामीले न रिसर्च गरेका थियो न हामीले रिड गरेका थियो। मैले त सेन्ट्रल कमिटीमा भनेको यो रिसर्च विभाग थपौँ, हामीले ल्याएको एजेन्डाहरूले पनि चाहिँ देशलाई के के दियो त कुन कुन ठाउँमा, त्यो कुरा पनि त ल्याउँ। यो नीति अधिवेशन थियो हाम्रो के अरे महासमिति, त्यसमा मैले ल अहिलेसम्म देशको सबै पोलिसीहरू काङ्ग्रेसले बनायो, अरू कसैको पोलिसीमा वर्चस्वै छैन। हाम्रो पोलिसीको उनीहरू गाली मात्रै गर्ने हुन् सत्तामा पुगेपछि, अनि त्यही काम चाहिँ हामीले चाहिँ जे ल्याएको थियो त्यही गर्ने हुन्। तर यी नीतिहरूले हामीले ल्याएको पनि धेरै समय भयो। 48मा थुप्रै नीतिहरू आए, त्यो पछाडि केही आए र त्यो नीतिहरूले तपाईँले देशलाई चाहिँ कहाँ पुर्यायो, कहाँ कहाँ कमी कमजोरी छन्, कहाँ कहाँ नयाँ पोलिसी ल्याउनुपर्छ, त्यो पोलिसीमा चाहिँ हामी यो विषय, यो नीति महाधिवेशन जो हाम्रो गत महासमिति थियो त्यहाँ चाहिँ त्यो कुरा चाहिँ जाउँ भनेको।
मूलत आर्थिक नीतिमा त त्यही नै छ भनौँ न।
अब त्यसमा खासै वर्क भएन, त्यहाँ हामी एक्लै लड्ने कि मिलेर लड्ने भनेर त्यो महासमिति हामीले सिध्याएको अवस्था हो। र त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामीले चाहिँ अब नबुझेको कुरा के थियो भने हामी त यहीँ झगडामै व्यस्त थियौँ नि, सत्य कुरा त त्यो हो नि, होइन?
मैले
हामी सत्ता अनि झगडा। अब त्यो जनताको चाहिँ मनस्थिति भावना चाहिँ हामीले चाहिँ स्टडी नै गर्न पाएको थिएन। अब फेरि यो जेनजी जेएनजी भन्ने त हुँदै हुन्थेन नि। नेविसङ्घ राम्रो भए त अहिलेसम्मको सबै स्टेटमा त नेविसङ्घले लिड गरे हो नि। हामी आफ्नै सत्ता हुँदा पनि मैले हो भ्रष्टाचार विरोधी अभियान चलाउँ 54 सालको चाहिँ चैतमा,
त्यो तपाईँ नेविसङ्घको सभापति हुँदा जति जति सोभिउ जितेको थियो त्यो यता त त्यति जिते जस्तो लाग्दैन मलाई सङ्ख्याको हिसाबमा चाहिँ।
होइन? हजुर, होइन, त्योभन्दा अगाडि पनि त्यति थिएन, पछि पनि भएन।
त्यस पछाडि त्यसअघि हामी त्यति धेरै जानकार थिएनौँ, त्यसपछि चाहिँ थिएन भनेपछि त्यो भनेको त एउटा नर्सरी थियो नेविसङ्घ, त्यसलाई मासेपछि त कङ्ग्रेस यसै कमजोर हुने भयो।
हो हो हो,
मैले यहाँ धेरै पछाडि जान खोजेको चाहिँ होइन, तर यो कुर्सीमा दुई तिनजना मान्छे फरक फरक आएर तिनवटा कुरा गर्नुभएको छ कि निर्वाचनको बारेमा।
हजुर हजुर,
एकजनाले भन्नुहुन्छ, एक पक्षले भन्नुहुन्छ हिजोदेखिका फोहोरहरू थुप्रिँदै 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 पहाड बनेका थिए, त्यो पहाडलाई हामीले छिचोल्न सकेनौँ, हामीसँग समय भएन, त्यसैले अहिले हामी अथवा हाम्रो नेतृत्व यो विशेष महाधिवेशनपछिको नेतृत्व आएर निर्वाचन हारेको होइन, योभन्दा धुलिसात हुन्थ्यो हामी चाहिँ परिवर्तन नगरेका थियो भने भन्ने एक थरीको भनाइ छ। एक थरी देख्यौ त
हो।
सारा अनुहारै हेर्दिनँ भन्थ्यो गगन थापा, आफू सभापति भए बेला पार्टी त अहिलेसम्मकै इतिहासमा सबैभन्दा कमजोर परिणामको हिसाबले भन्ने एक थरी छ। एक थरीको भनाइ के छ भने महाधिवेशन चुनाव अघि र पछि गर्दै गए ठिकै हुन्थ्यो कि भन्ने छ। तपाईँको चाहिँ के रहेछ भनेर बुझ्न खोजेँ क्या मैले।
न यसो मेरो बुझाइ चाहिँ अर्कै छ है।
ल ठिक छ, दोष जिम्मा कसैलाई नदिउँ।
नै मेरो बुझाइ चाहिँ अर्कै छ। हेर्नुहोस्, जुन जुन बेला देशमा नयाँ शक्तिहरूलाई चाहिँ आउने बाटो चाहिँ सिर्जना हुन्छ, त्यो बेला काङ्ग्रेसभित्रको झगडा चाहिँ एकदमै चरम रूपमा चाहिँ त्यो लगाइन्छ अथवा लाग्छ।
भनेको नेतृत्व हस्तान्तरण पुस्तान्तरण कुरा गर्दा ओके
नै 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 जे भन्नुहोस् त, जस्तो तपाईँ 51को मिड टर्म भयो होइन, जनमोर्चाको नाममा उसमै थियो नि त, माओवादी पार्लियामेन्टमै थियो होइन।
थियो थियो
हामी मध्यवधीमा गयौँ, ऊ बन्दुक बोकेर जङ्गल गयो, त्यसले पनि कसलाई हान्यो?
कङ्ग्रेसमा।
काङ्ग्रेसलाई। त्यसबाट पार्टी चाहिँ फेरि चाहिँ मिलेर चाहिँ किसुनजीलाई भावी प्रधानमन्त्री भन्यौँ, अनि चाहिँ पार्टीले चाहिँ 56मा बहुमत ल्यायो, अनि पार्टी फुट्यो, राजाले सत्ता लियो होइन। अब अहिले चाहिँ पनि के भयो के त, काङ्ग्रेसभित्र एकदम झगडा भयो, काङ्ग्रेसको भोट घट्यो, अरूलाई फाइदा भयो। अब जुन जुन बेला चाहिँ हेर्नु हाम्रो चाहिँ हिस्ट्रीमा, अब 17मा पनि त्यही हो, बीपी कोइरालाको त्यत्रो ठुलो चाहिँ दुई तिहाईभन्दा बढीको सरकार, अब त्यो बेला पनि ऊ काङ्ग्रेसकै धेरै मान्छेहरू महामन्त्रीदेखि के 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 भए होइन, त्यो छ। अब त्यसले गर्दाखेरि चाहिँ मेजर कुरा यहाँ व्यक्तिको कुरा पनि हुन्छ, पदमा बस्दाखेरि सभापतिको कुरा होला। त काङ्ग्रेसले लिएको एजेन्डा, यो निर्वाचनमा लिएको एजेन्डालाई चाहिँ जनताले अनुमोदन नगरे। हामीले के दियौँ? हामीले विकास भन्यौँ, उनीहरूले के भने? परिवर्तन भने। परिवर्तन के हो, कस्तो हो, कसरी गर्ने, कहाँ कहाँ परिवर्तन, अब कुन माध्यमबाट परिवर्तन, डेमोक्रेटिक माध्यमबाट हो कि के चाहिएन परिवर्तन भनेपछि विकासलाई भोट दिएन, परिवर्तनलाई भोट दियो। अब काङ्ग्रेस युनाइटेड भए भए झगडा नभए योभन्दा अलिक बढी सिट जित्थ्यो।
तपाईँले मैले भनेको प्रश्नको चाहिँ स्केप गरिदिनु भयो, यसको मतलब तपाईँ कसैलाई नचिड्याम भन्नेमा हुनुहुँदो रहेछ यसको मतलब।
त्यो कुरा सत्य कुरा हो तपाईँ। हजुर, न के प्रश्नको सेभ गरेर मैले
होइन, पहिलाको फोहोरले यो दुर्गति भयो कि अहिले आएर भयो कि महाधिवेशन अघि पछि भएर कि भन्ने त्यो बहसै होइन,
भने अब त्यो बसै होइन कि तपाईँ हेर्नुहोस् है, 2-4 सिट तलमाथि भयो भए, 5-7 सिट तलमाथि भयो भए, अब तपाईँ 17.5 र 51 छ,
सर्वनाक छ होइन, के बहस गर्नु होइन।
अनि त्यसमा के कसको भोट? मलाई पनि मेरो जिल्लामा को कोले अन्तर्घात गर्यो भनेर म खोज्दै हिँडौँ मैले।
ठिक छ, अघि तपाईँले धेरै कुराहरू चाहिँ सरल ढङ्गले, अब सरलै नेता भएकोले सरल ढङ्गले भनिदिनु भयो, ठिकै छ, यो धेरै विवाद गरिरहन पनि मलाई पनि त्यो छैन।
अनि तपाईँको
तर फेरि अर्को इस्यु के छ भनेदेखि यो सदस्यताको कुरा छ नि, फेरि अहिले आएर नवीकरणको कुरा, अब सबै भङ्ग गरिदिने भन्ने फेरि त्यसलाई पनि मानिरहेको छैन अर्को पक्षले, यो चाहिँ के हो तपाईँको?
छैन। अब न यो बारेमा मेरो कुरा हुन पाएको छैन होइन। जस्तो हामीले चाहिँ 15औँ महाधिवेशनको लागि विशेष त पछि भयो नि त, क्रियाशीलको रिन्यू र वितरण गर्ने बेलासम्म त सबै मिलेर गरे हो।
विशेष
रिन्यूको काम त सकिसकेको थियो भन्दा मेरो जिल्लामा त मैले डेढ मै चाहिँ सबै ठाउँमा वार्डमा मै पुगेको छु, मेरो क्षेत्रको करिब करिब सबै ठाउँमा आफै गएर मिटिङ गरेर राखेर गर्दा पनि तपाईँको चाहिँ बडा मुस्किलले चाहिँ रिन्यू गराएको हो, बडा मुस्किलले तपाईँको गर आऊ बोलाऊ त्यो कुनै के अरे अब कार्यकर्तामा भयानक उत्साह भरिएर चाहिँ क्रियाशील लिनको लागि तछाड मछाड गरिएको अवस्था होइन।
ठेकदार थिएन
म 48 सालमा पनि कतिपय ठाउँमा चाहिँ क्रियाशील चाहिँ म बाँड्न मलाई पनि खटाइएको थियो। त्यो बेला ताना तान थियो, यति थोरै किन लिएर आएको भन्ने।
मलाई किन भएन भन्ने थियो। तर अहिले क्रियाशीलको रिन्यू गर्नका निमित्त पनि मुस्किलले, हेर्नुहोस् यो ट्रुथ कुरा म आज भन्दैछु, म सत्य कुरा भन्दैछु।
मान्छे मान्दैनन्।
म नै हुन त त्यो वार्डमा खटाएको प्रतिनिधिहरूको काम थियो, म नै अधिकांश वार्डमा म आफै चिफ गेस्ट भएर म आफै गएर, अब कति ठाउँ त दाइ गइदियो भने अलि धेरैले रिन्यू गर्छन् पनि भनेर साथीभाइले गएर त्यसरी चाहिँ रिन्यू गरेको अवस्था हो। अब अहिले तपाईँले चाहिँ सबैको खारेलाई रिन्यू भन्ने कुरा चाहिँ व्यवहारिक भइरहेको छैन। मैले कुरा गर्न पाएको छैन तपाईँको। अब कोही मान्छेले भोट दिएन काङ्ग्रेसलाई अथवा अर्को पार्टीमा गएको छ कुनै क्रियाशील भने त्यसलाई तपाईँले चाहिँ आफ्नो वैधानिकै बाटोबाट हटाए भयो। अब सबै देशैभरिको मान्छेलाई तपाईँले अब फेरि चाहिँ रिन्यूको लागि, जस्तो अब यहाँबाट कालीकोटको मान्छे रिन्यू गर्नलाई फेरि कालीकोट जानु पऱ्यो नि, खर्च पर्चको हिसाबले पनि व्यवहारिक छैन। सुदूरपश्चिम जानु पर्ला, पूर्वी पहाड जानु पर्ला। अब यो चाहिँ व्यवहारिक देखिरहेको छैन। अब यसको बारेमा चाहिँ यो म अब कुरा
फेरि निर्णय गरेर सुरु नै गरिसक्नु, सभापतिजी आफै वडामा गएर लिनुभयो।
नै सभापतिजीले चाहिँ त होइन, काठमाडौँमा त सजिलो छ। अब तपाईँले बर्खा खेतीपाती होइन यो सबै टाइम हेर्दाखेरि एकचोटि गरि नै सकिसक्यो मान्छेहरूले चाहिँ। त्यसले गर्दाखेरि मैले अहिले भनेको तलको चाहिँ रिपोर्ट चाहिँ डिटेल रिपोर्टले आइसके पछाडि चाहिँ बरु अब कोही मान्छे पार्टीमै बस्न चाहेको छैन होइन, अन्त गइसक्यो, मतदानै गरेन, अर्को पार्टीको क्याम्पेनिङमा छ भने तिनको हटाउँदा चाहिँ व्यवहारिक हुन्छ भन्ने लाग्छ।
यसको मतलब अहिले जे नवीकरण फेरि गर्नुपर्छ भनिएको छ यो व्यवहारिक छैन।
नै होइन, गर्दा त हुन्छ कि मलाई त्यति व्यवहारिक लागिरहेको छैन कि। अब म अब त्यति व्यवहारिक चाहिँ यो चाहिँ छैन वास्तवमा चाहिँ।
अब कङ्ग्रेसभित्रको विवाद धेरै बाहिर तपाईँले यति सरल ढङ्गले फेरि भनिदिइरहनु भएको छ कि यति चर्केर आएको छ कि पार्टी नै एक हुन्छ कि हुँदैन, नेताहरूले यहीँ बसेर भनिरहेछन्। तपाईँले सरल ढङ्गले मिल्छ भन्नुभयो, यसको दायित्व कसको हुन्छ बढी मिलाउनेमा र के गर्दा मिल्छ कङ्ग्रेस एक?
नै अब यस्तो हुन्छ कि अब त चाहिँ दुईवटा कुरा छ नि त। अब स्थानीय निर्वाचन पनि छ, प्रदेश निर्वाचन पनि छ नि त तपाईँको होइन। हाम्रो अहिले पोजिसन पनि चाहिँ हुन त अब हामी चाहिँ दोस्रो ठुलो दल छौँ तापनि भोटको मार्जिनको हिसाबले चाहिँ हामी धेरै तल छौँ, अरू झन् तल छन् होइन। त्यसले गर्दाखेरि यो चाहिँ अब एउटा चाहिँ यो अभ्यास एउटा भयो नि त, यो निर्वाचनमा जानुहुन्थ्यो कि हुन्थेन होइन, कता कता जानु पर्थ्यो होइन। अब चाहिँ त्यो त हो, त्यो चाहिँ अब भोलि हिस्ट्रीले नै छलफल गर्ने विषय होला त्यो। तपाईँको यो निर्वाचनमा जानुहुन्थ्यो कि हुन्थेन, जिएनजीको आन्दोलन पार्लियामेन्ट विघटन थियो कि थिएन, उनको आन्दोलन सरकार परिवर्तन थियो कि थिएन, अब यो त भोलि त हिस्ट्रीले नै चाहिँ जजमेन्ट गर्ने विषय हो। अब काङ्ग्रेस पार्टीले पनि त्यो बेला निर्वाचन स्वीकार्न हुन्थ्यो कि हुन्थेन भन्ने पनि विषयहरू छन्। अब यो त अर्को पाटो रह्यो। तर अहिले यो सबै कुरा काङ्ग्रेसको विशेषको कुरा पनि सकियो, यो कुरा पनि सकियो, निर्वाचनमा पनि गइसकियो र त्यसमा हामीले पराजय पनि भोगिसक्यौँ। पार्टी जीवनमा उतार चढाव हुन्छ भनेर अब तपाईँले यो सबै कुराहरूलाई चाहिँ अब विश्लेषण गर्ने एउटा पाटो होला। अब नयाँ पार्टीको चाहिँ तपाईँ नयाँ सुरुवात चाहिँ कसरी गर्नुहुन्छ त्यो हो कुरा।
तपाईँ यति चाहिँ भन्न सक्नुहुन्छ होला तपाईँ जतिको नेताले कि अब अघि पनि भने मैले अदालतले निर्वाचन आयोगले एउटा निर्णय गरिसक्यो, एउटाले आधिकारिकता मान्यता पाइसक्यो, आधिकारिकता दिइसक्यो।
हजुर, हो हो,
अब पूर्णबहादुर खड्काजी, प्रकाश मानजीहरू, दाईहरू, अब तपाईँहरूले पार्टी यहाँ पनि ल्याइसक्नुभयो देखियो।
उहाँहरूले अदालतको खिलाफमा कहाँ भन्नुभएको छ?
होइन होइन, उहाँहरू नेतृत्वमै हुँदा पार्टी यहाँसम्म त आयो नि त।
हो
पाँचचोटि प्रधानमन्त्री भएको पार्टी सभापति
नै सबै हुँदा भन्नु न, हामी पनि हो नि नेतृत्वमा, म पनि 3 चोटि केन्द्रीय सदस्य हो।
सभापति अहिले देश बाहिर हुनुहुन्छ, उहाँ भाग्नुपर्ने अवस्था यहाँ ल्याइसक्नुभयो। अब तपाईँहरू किचकिच नगर्नुहोस्, कचकच नगर्नुहोस्, थपक्क 15औँ महाधिवेशनको लागि तयारी गर्नुहोस् भन्न सक्नुहुन्छ?
नै महाधिवेशन त अब बाइक त तपाईँ के विकल्प छ र?
अनि उहाँहरू अनेक किचकिच छ नि त, कचकच भने
नै उहाँहरूको कुरा भएन, मेरो कुरा सुन्नु न, मेरो कुरा
तपाईँ उनीहरू नमिलाइ हुँदैन भन्ने छ नि त। अब गगन थापाजीहरूको भनाइ के छ?
नै नै तपाईँले यस्तो हो कुरा
ठिक छ, हामी काँधमा बोकेर हिँड्न उहाँहरूलाई तयार छौँ, तर टाउकामा चाहिँ बोक्न सक्दैनौँ हामी भन्छौँ कि।
नै नै गगन नै यस्तो छ, यस्तो छ नै यस्तो हो कि कुरा। अब अस्ति गगनजी र हिजो अस्ति 2-3 दिन भयो उहाँहरूको बल्ल कुरा सुरु भएको छ, फैसला आएको पनि धेरै दिन भएको छैन होइन।
पौने घन्टा कुरा भयो।
अब त्यस पछाडि अब यसको चाहिँ अब एउटा मोडालिटीमा कुरा हुन्छ मेरो विचारमा होइन। अब यसमा चाहिँ पार्टी एकता नै हुन्छ, मलाई त्यो लाग्छ है। मलाई त्यो लाग्छ।
पार्टी एकता त के हो नि, अब व्यवस्थापन भन्नु, पार्टी त एकै छ नि, फुटिया पार्टी होइन नि त।
छैन, व्यवस्थापन हुन्छ, एक हुन्छ कांग्रेस होइन त?
तपाईँ अब एक बनाउनु पर्छ हुन्छ भन्दा पनि
ठिक छ। अब धेरै यसमा मैले गिजो लिनँ पार्टीभित्र, तपाईँले सरल ढङ्गले धेरै के चिज नगरे जस्तो पनि गर्नुभयो। तपाईँले सुदन गुरुङजी गृहमन्त्री हुनुहुन्थ्यो, राजीनामा दिएको थाहा पाउनु भएन?
पाए।
केही छ प्रतिक्रिया यसमा तपाईँको?
अब प्रतिक्रिया नै होइन, यसमा त के प्रतिक्रिया छ र?
दिनु पर्थ्यो, दिनु पर्दैन थियो, ठिक गरे बेठिक गरे भन्ने क्या?
क्रिया नै नै क्रिया चाहिँ उहाँले गर्नुभयो होइन, उहाँको सम्पत्तिको विवरण त उहाँले पेस गरे हो नि त होइन।
ठिक बेठिक के गरे? एकदम।
उहाँलाई प्रधानमन्त्री बनाएको, के अरे म गृहमन्त्री बनाएको त अहिले प्रधानमन्त्रीजीले होइन, अथवा योभन्दा अगाडि भूतपूर्व भएका चाहिँ मन्त्री पनि उहाँहरूकै छनौट होइन र त्यो पार्टीले बनाएको।
दीपक शाह श्रम मन्त्री
हजुर, श्रम मन्त्री, यी मन्त्री, अब भोलि अरू मन्त्री पनि आउलान् होइन। यहाँ त अहिले अरूले के गरेको छ र? उहाँहरूले आफूले जे जनताको अगाडि चाहिँ पस्किनु भयो सम्पत्तिको विवरण
त्यो दिनु पर्थ्यो, ठिक गरे भन्ने हो कि के हो भने क्या मैले?
नै नै दिनु पर्थ्यो भन्ने कुरा त ठिक गर्यो भन्ने कुरा पनि यस्तो भयो कि तपाईँले चाहिँ दोहोरो मापदण्ड त बनाउनु पाउनुहुन्न नि त सरकारमा हुँदाखेरि।
कसैलाई निकाल्ने कसैलाई राख्ने
होइन होइन, मैले चाहिँ गल्ती गरेँ त्यही इस्युमा भने म चाहिँ गलत, अनि मेरो मान्छे चाहिँ त्यहाँ छ भने त्यो चाहिँ सही भन्ने दोहोरो मापदण्ड चाहिँ जो देखिएको थियो नि,
देखिन खोजेको थियो।
देखिरहेको थियो तपाईँको, उहाँहरूको कुरा पनि देखिरहेको थियो। अब अहिले चाहिँ त्यो चाहिँ उहाँहरूलाई चाहिँ त्यो समस्या भइरहेछ अहिले तपाईँको, त्यो उहाँहरूको लागि समस्या हो। हामीले त राजीनामा पनि मागे होइन, हामीले सम्पत्ति विवरण कति छ यिनको खोज्या पनि होइन, हामीले त्यो भन्न गए पनि होइन होइन। उहाँहरू त हामी एकदम पारदर्शी होइन, हामी नैतिकवान, निष्ठावान होइन, हामी फेरि एकदमै धेरै चाहिँ बाहिरैबाट सिकेर आएको भन्ने चाहिँ जो कुरा छ नि त, अब त्यो सिकेको मान्छेहरूले पेस गरेको होइन।
नैतिकवान निष्ठावान भन्नुभयो नि त।
अब यत्रो आन्दोलनकारी होइन, उहाँहरूको त्यो अब उहाँले आफै आफै सम्पत्तिको दिनुभयो, आफै राजीनामा गर्नुभयो, त्यो अरू
जस मैले जान्न खोजेको राजीनामा दिनुभयो, नैतिकता देखाउनु भयो, यो नैतिकता देखाउनु भयो नि त।
नै नै नैतिकता देखाउनु भएन। तपाईँलाई भन्छु, नैतिकता त तपाईँले सम्पत्ति विवरण देखाउँदा पनि देखाउनु पर्थ्यो नि त।
त्यही त अहिले त्यही त मैले गल्ती गरेछु, मैले राजीनामा गरेँ, अब मेरो छानबिन होस्
नै नै हो
Extreme Energy Drink.
नैतिकता
भनेर नैतिकता देखाउनु भयो, मा देखाउनु भएन।
चाहिँ सम्पत्ति विवरणमा नै नै नैतिकता चाहिँ आफूले देखिएको सम्पत्ति विवरणमा चाहिँ देखिएन,
पद छाड्दा चाहिँ देखियो,
नदेखिएको कारणले उहाँले पद छाड्नुभयो।
पद छाड्दा
नै नै नदेखिएको कारणले पद छाड्नुभयो।
त नैतिकता देखियो नि त, हटाउनु भयो नि त, सरकारले हटाए।
अब पहिले नै हटाउनु भयो कि छाड्नु भन्ने
तर कांग्रेस एमाले अथवा पुराना भनिएका दलहरूलाई चाहिँ यो अलिकति अप्ठ्यारो लाग्ने, सरम लाग्ने, लाज लाग्ने हुन्छ कि हुँदैन? यसअघि त्यस्तै बिचौलियासँग तपाईँका नेताहरूका उठ बस खानपिन हुँदा कति ठुलो आरोप मन्त्रीलाई लाग्दाखेरि पनि च्याप्प त उसले चल्ला च्यापे जस्तो च्यापेर बस्ने तपाईँका नेता आज यसरी नैतिकताका आधारमा राजीनामा दिँदाखेरि यो पनि ठिक हो, राम्रो गरे पनि भन्न सक्नुहुन्न।
नै यस्तो छ, नै यस्तो छ, त्यस्तो होइन, नै नै त्यस्तो होइन, त्यस्तो होइन। यस्तो तपाईँको यस्तो थियो, तपाईँको हाम्रो नेताहरूले पनि दिएका छन्, हाम्रो नेताहरूले प्रधानमन्त्रीको पद पनि छोडेका छन्, हाम्रो नेताहरूले यो डेमोक्रेसीको स्थापना पुनर्स्थापनामा कति बलिदानी पनि गरेका छन् होइन। हाम्रो अब त्यो अर्को पाटो भयो तपाईँको। र हाम्रो नेताले यस्तो खालको सम्पत्ति विवरण कसैले बुझाए पनि थिएन। हाम्रो नेताहरूमा हिरा सुन चाँदीको मोह मन्त्री हुनुभन्दा पहिला भएपछि कसैको आएला त्यो अर्कै कुरा, त्यत्रो मोह चाहिँ विलासिता वस्तुमा चाहिँ त्यस्तो चाहिँ हाम्रो चाहिँ त्यो सार्वजनिक पनि भएको थिएन होइन।
बुझाउँदै बुझाउँदैन थियो नि, सार्वजनिक नगरेको नि त।
नै थिएन, नगरेको त कानुनले लिएर आउनु पऱ्यो नि त नि, नगरेको
तपाईँको पार्टी सभापति घरमा पैसा डढेको देख्नु भएन भने
नै। अब त्यो डढेको कुरा त अब म त यहाँ नै त्यो त तपाईँहरूले देखेपछि देखाएको विषय हो कि त्यो त, अनि मैले देखाएँ नि होइन, म 23-24 यहाँ थिँदा पनि थिएन है तपाईँको कुरा, त्यो अर्को विषय भयो त।
नदेखाए त कसरी होइन, अलि राम्रो कुरालाई नि, जस्तै हिजो सम्पत्ति सार्वजनिक गरेनन् यिनीहरूले गरे,
नै नै यस्तो हो कुरा, किन गरेनन्, गरे नि हेतेरिका सम्पत्ति सार्वजनिक नै नै त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन।
नैतिकताका आधारमा राजीनामा दिए, राम्रो कुरा राम्रै भन्न मिल्दैन
सम्पत्ति सार्वजनिक गर्ने पद्धतिको सुरुवातै हामीहरूले हाम्रो पार्टीले नै सरकारमा हुँदा गरे हो तपाईँको।
गरेको र नगरेको फेरि तपाईँहरूकै पार्टीले छ क्या फेरि।
ल सो अब त्यो गरेन भने नै नगरेको होइन, अब कति मान्छेले गरेन त्यो आफ्नो मोरल विषय पनि भयो, कति मान्छेले गर्यो गरेन, तर सबै मान्छेहरू जो मन्त्री भएका छन् उनीहरूले गरेकै छन् होइन, त्यो पेस कसैले ढिलो गर्यो होला होइन, त्यो दियो होला, त्यो गरेकै छन्। अब यो परम्परा त्यहीँबाट सुरुवात भयो। तर कुरा के छ भनेदेखि चाहिँ अब यो त अब डेमोक्रेसी हो हेर्नुहोस् होइन, यहाँ त यो कसीमा त चाहिँ सबै नै सबै के सुनलाई कसी लाए जस्तो सबैको लाग्नै पर्छ। तपाईँको सत्ता बाहिर बस्दा मन्त्री नहुँदा किन लागेन, किन लागेन, कसरी लागेन?
त्यो त तपाईँका पार्टीको नेतालाई त लागेन नि त सर, कहाँ लाग्यो? आज शेरबहादुर देउवाजी सम्पत्ति शुद्धिकरण त्यत्रो रेड कर्नर भागी भागी हिँड्नु भएको छ, भागी भागी हिँड्नु भएको छ, स्वदेशमै आउनुहुन्न।
हे तेरिका त्यो मुद्दा लगाउने कुरा अर्को विषय भयो। हे तेरी भाग्यो होइन कि, हे तेरिका सरकार उहाँ सरकार नै अब उहाँ कहाँ नसुन्नु न, उहाँ कहाँ हुनुहुन्छ त्यो त मुद्दा लगाएपछि मुद्दा लाउनुले खोज्ने विषय हो नि।
कहाँ कहाँ आउनुहुन्छ त देउवा भन्नु त? देउवा पत्नी कहाँ आउनुहुन्छ?
त्यो मेरो मलाई जानकारी छैन उहाँ कहाँ हुनुहुन्छ।
तपाईँलाई जानकारी छ कि छैन?
त्यो त तपाईँले नै हे तेरिका त्यो तपाईँको कुरा भयो कि तपाईँ र मेरो कुरा भयो, त तपाईँले भन्ने कुरा नै त्यस्तो होइन।
स्वदेश फर्कन नसक्ने अवस्था छ तपाईँ पार्टी सभापति, देखिएकै छ त।
उहाँ स्वास्थ्य उपचारमै हुनुहुन्छ, उहाँ आउनुहुन्छ न, अब कहाँ सिङ्गापुर हुनुहुन्छ भन्ने त मैले पनि त्यही सुने हो, तपाईँले सुनेको, म नि मिडियाकै कुरा सुन्दिनँ हो तपाईँको।
कहाँ हुनुहुन्छ त? एउटा पार्टी
र त्यसले गर्दाखेरि कुरा के हो भनेदेखि चाहिँ अब यो ठिक छ न, अब तपाईँले चाहिँ अब यो राम्रै सुरुवात पनि भन्न मिल्छ। अब दुईजना जानुभयो, राम्रै सुरुवात भयो, अब कतिजना जानुहुन्छ, कति दिने हुने हो, त्यो त अर्कै विषय भयो तपाईँको होइन।
तपाईँहरूलाई त रासोपा जति बिग्रियो त्यति राम्रो छ नि त, खुसी हुन्छ नि त।
नै हो नै बिग्रिएर राम्रो होइन। तेरिका हामीले बिग्रिए, हामी माओवादीलाई त लडेर सत्तामा राख्ने पार्टी हो तपाईँको चाहिँ त्यो द्वन्द्वकालमा चाहिँ आऊ चाहिँ हतियार बिसाएर भन्ने पार्टी हो। हामीलाई अर्को बिग्रिएको कुरासँग हामीलाई त्यस्तो होइन। हामीलाई त मेरो पनि अहिले सरकार के हो भने यो संविधान रहन्छ कि रहँदैन, डेमोक्रेसी रहन्छ कि रहँदैन, यो देश युनाइटेड हुन्छ कि हुँदैन भन्ने कुरामा हुन्न हाम्रो सरकारको विषय हुन्छ।
किन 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 रहँदैन भन्ने तपाईँलाई किन सरोकार भयो?
अब यहाँ सुन्नु, हेर्नु, अब यो को मान्छे सुन्नु न कुरा एउटा मेरो नै मलाई एउटा कम्प्लिट हुनु
यत्रो जनताले विश्वास गरेर 2/3 नजिक पुर्याएर दिएको सरकारले तपाईँहरू चाहिँ संविधानै रहँदैन, देशै रहँदैन, सार्वभौमिकतामाथि नै आक्रमण हुन्छ किन भन्दै हुनुहुन्छ भन्नु, के कारण भन्नु त?
ल। अब तेरिका अब तपाईँ अहिले यो सरकारको एजेन्डा के छ,
एजेन्डा त्यत्रो 101वटा बुँदा छ, 18वटा अस्ति ल्याएको छ।
के छ? नै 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 उहाँको डेमोक्रेसी कुन मोडलको डेमोक्रेसी हो? उहाँको पार्लियामेन्ट्री डेमोक्रेसी उहाँको चाहिँ मोडल हो कि होइन तपाईँ?
अहिलेको संविधान मानेर आउनु भएको छ भन्नुभएको छ त।
तेरिका अब संशोधनको लागि समिति बनिसकेको छ नि, अब त्यो कुरा छ त हाम्रो आग्रहले हुन्छ, दुई तिहाई अन्तर छ नि।
त्यो त तपाईँहरूलाई नै आग्रह गरेको छ त। तपाईँहरूको कांग्रेस र एमाले सरकार बन्दा संविधान संशोधन गर्ने भनेर पहिलो बुँदामा राखेको हो कि होइन?
ए तेरिका त्यो त ओलीजीले गर्नु भएन हो के
त्यही त। अनि यिनीहरूले पनि राखेको त झन् तपाईँहरूको माग पुरा गर्ने त।
नै नै उहाँहरूको त दुई तिहाईको छ नि, उहाँहरूको त दुई तिहाईका मान्छेहरू छन्।
त्यही पनि समेट्यो नि त सबैलाई।
अब त्यसमा अहिले चाहिँ एजेन्डा मिल्दा दुई तिहाईभन्दा धेरै मान्छेहरू उहाँकै छन्, त्यो विषय भयो।
संविधान संशोधनको विषयमा तपाईँको आपत्ति हो
र त्यो भएको हुनाले अब त्यो कुरा अर्को कुरा, एउटा कुरा कसको सम्पत्ति कसले कहाँ खायो अथवा कहाँ सकियो त्यो राज्यले खोज्ने कुरा हो, त्यो कानुनहरू छन्, त्यो त्यसमा विषय हो। अब को नैतिक मान छ कि छैन, अब त नयाँ पार्टी आएछ होइन, हिजो माओवादी पनि यसरी नै आएको थियो नि, 240 मध्ये 120 सिट जित्या हो नि होइन।
प्रत्यक्षमा?
मधेसमा उपेन्द्रजीको पार्टी आयो मधेस मुक्तिको नारा दिएर, त्यो भएको हुनाले जित्नु अर्को कुरा हो, सरकार चलाउनु, डेलिभरी दिनु, जनताको कसीमा खरिनु, डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्नु, कानुनी शासन चाहिँ मान्नु, मानव अधिकारको संरक्षण गर्नु, जनताको संरक्षण के अरे शान्ति सुरक्षाको जिम्मा लिनु र चाहिँ तपाईँले चाहिँ व्यवस्थित ढङ्गले नेपालको हित हुने गरेर परराष्ट्र नीति अवलम्बन गरेर चाहिँ देशको विकासलाई अगाडि लाने कुरा चाहिँ त्यो चाहिँ अर्को पाटो रहेछ।
54 सिट ल्यायो।
अब यो भर्खर आएछन्, जितेर आएकोको बारेमा मलाई धेरै केही भन्नु छैन।
यसअघि तपाईँहरूले सक्नु भएन त्यो कुरा, सक्नु भएन,
मेरो नै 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 हामीले कति सक्यौँ सकेनौँ, अब त्यो कुरा अहिले छोडिदिउँ, सुन्नु न, हामीले छोडिदियौँ, हामीले सक्यौँ, हामीले कति सक्यौँ सकेनौँ।
सजाय दिइसक्यो नि जनताले, गर्नु भएन भन्ने।
मेरो हिसाबमा बहस गर्ने हो भने सबै हामीले गरे भन्छु। मेरो हिसाबमा बहस गर्ने हो भने 48 सालमा आज बच्चा स्कुल जान्थेन, आज सबैलाई तानी तानी स्कुल पुर्याएको छ सरकारले होइन। 48 सालमा आधा मान्छे खाली खुट्टा हिँड्थ्यो, निरपेक्ष गरिबीको रेखा मुनि थियो, खरको बाहेक घर भेट्नुहुन्थेन, कुवा बाहेक पानीको धारा भेट्नुहुन्थेन। अब तपाईँ चाहिँ राको बालेर गाउँमा हिँड्नु पर्थ्यो, स्कुल जान 2 घन्टा 3 घन्टा हिँड्नु पर्थ्यो, स्वास्थ्य चौकी नै थिएन, मोटर बाटो 7000 किलोमिटर थियो, आज 1 लाख किलोमिटर भइसक्यो। मान्छेको एभरेज आयु चाहिँ 54 वर्ष थियो, आज 73 भइसक्यो होइन। अब यो सबै पर क्यापिटा इन्कमको हालत चाहिँ 200 चान्चुन थियो, 1500 पुगिसक्यो। मैले हिसाबले हेऱ्यो भनेदेखि चाहिँ म चाहिँ सबै हामीले गरे भन्छ।
फेरि त्यसको नेगेटिभ मैले भन्न थालेँ भने फेरि बहस लम्बिन्छ।
नै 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 अब नेगेटिभ छ नि त, नै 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 नै
फेरि तपाईँ फेरि यति मात्रै कुरा गर्नुहुन्छ कि 60 सालसम्मको मात्रै कुरा गर्नुहुन्छ नि त, त्यस यता त गर्न सक्नुहुन्न फेरि तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ
तरिका किन यता यता होइन, तपाईँले जुन पोलिसी जसले बनायो नि त्यसले देशलाई कहाँ पुर्यायो भन्ने कुराको बहस हो मेरो पाटो चाहिँ। तपाईँ अब नयाँ सरकार आएको छ भर्खरै, अब यसको बारेमा धेरै के भनौँ न, अब यसको बारेमा धेरै के भनौँ होइन, के भनौँ यसको बारेमा।
भर्खरै आएको छ होइन, धेरै भन्न छ, अलिकति भन्न छ होइन, धेरै
म त शुभकामना छ, राम्रो गर्नुहोस् होइन, त्यो
होइन, भर्खर आएको छ, निर्णयहरू धेरै भएको छ। तपाईँहरूको हनीमुन 100 दिन हुन्थ्यो नि, उसले चाहिँ यो 13 गतेको शपथ एक महिना नि भएको छैन होइन त, यो सरकार आएको, प्रधानमन्त्री आएको, धेरै निर्णय भइसकेको छ।
त्यो
यतिमा चाहिँ तपाईँको के हुन्छ प्रतिक्रिया भने कि तपाईँले अघि एउटा सिरियस के भने यो देशै रहन्छ रहन्न, संविधानै रहन्छ रहँदैन, यो व्यवस्थै रहन्छ रहँदैन भन्ने मलाई आशंका छ भन्ने जस्तो गर्नु, यसमा तपाईँलाई के आशंका छ भने के
नै यस्तो छ तपाईँको। अब पहिला त त्यो किन आशंका भयो नि, उहाँको सैद्धान्तिक हिसाबले कुनै कुरा क्लियर छैन। अब पहिलो कुरा सुन्नु सुन्नु, नै संविधान मान्ने त कस्तो कुरा हुन्छ तपाईँ, संविधान मानेपछि छोडेर भएन नि त तपाईँको, संविधान मानेर छोडेर भएन कि संविधानको संरक्षण उहाँ गर्नुहुन्छ कि गर्नुहुन्न, जनताको भावना अनुसार चाहिँ यो व्यवस्था चाहिँ रहन्छ कि रहन्न।
यो संविधान मानेपछि छोडिदिनुहोस् न।
डेमोक्रेसीको त धेरै मोडल छ नि दुनियाँमा, उत्तर कोरियाले नि डेमोक्रेसी भन्छ नि, अनि अब अरू देशमा पनि डेमोक्रेसी छ नि।
कङ्ग्रेस र कम्युनिस्टको चाहिँ एउटा रोगै छ होइन त, कङ्ग्रेसले आफूले नजिते डेमोक्रेसीमाथि खतरा देखिहाल्छ, कम्युनिस्टले जितेनन् भने, कथित कम्युनिस्टहरूले जितेनन् भने विदेशी भनिहाल्छ।
अब तपाईँले हो त्यस्तो होइन भन्दा
यो चाहिँ रोगै छ है।
दादाले भन्छ नै, त्यस्तो होइन तपाईँको रोग छैन भने क्या।
नभए अहिले जनताले पत्याएका छन्, यही संविधान अन्तर्गत तपाईँहरूले बनाएको संविधान अनुसार निर्वाचन लडेका छन्, त्यही अनुसार सरकार बनाएको छ, काम भइरहेको छ। अब तपाईँले भनिदिनु भयो कि डेमोक्रेसीमा खतरा, संविधानमा खतरा, व्यवस्थामा खतरा, एक महिना भएको छैन,
अब के हुन्छ, अब मलाई के लाग्छ भने सुन्नुहोस् है, अब मलाई के लाग्छ नै मलाई अब अहिले यो भन्नु प्रिडिक्सन गर्नु हुन्छ, अब एक महिना पनि भएको छैन, धेरै कुरा के भन्नु के मर्निङ सो the days भन्ने कुरा छ नि होइन।
त्यो त राम्रै छैन,
अब त्यो देखिसक्नु भने दुईवटा मन्त्री गइसक्नु भयो सरकारको होइन, अनि त्यो राम्रो भयो होइन, नै राम्रो तेरिका कसैले हामीले कसैलाई छोपेर बचाएको छैन कि, हामीले सारा निकायहरू छन्, हामीले त्यो छोपे होइन, त्यो हामीलाई लाउने खालि आरोप मात्रै कुरा हो तपाईँको, त्यो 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 होइन तपाईँको।
त्यो त राम्रो भयो नि त, अनैतिक गर्ने गइहाल्छ के, तपाईँहरूको जस्तो छोपेर राख्दैन भन्ने भयो नि त। प्रमाणै छन्।
त्यसले गर्दाखेरि अब मेरो कुरा के हो भने सबभन्दा पहिला यो सरकारले गर्ने काम चाहिँ संसदीय व्यवस्थाको समाप्तिमा चाहिँ यो सरकार लाग्छ भन्ने मेरो प्रेडिक्सन छ, मेरो चाहिँ है, मेरो चाहिँ छ है।
ए ओके ओके,
अब चाहिँ अब भोलि के आउँछ त्यो अर्को कुरा नै।
ठिक छ। यसले संसदीय व्यवस्था अथवा अहिलेको व्यवस्था समाप्त पार्छ,
पहिले चाहिँ यो संविधानको मार्फत नै संसदीय यो पार्लियामेन्ट्री डेमोक्रेसी चाहिँ सकाउनेमा चाहिँ यो बाटोमा चाहिँ यो सरकार अथवा यी पार्टीहरू जान्छन् भन्ने मलाई लाग्छ है।
रासोपा जान्छ, त्यसको आधार केही छ?
राष्ट्र अब त्यसमा नै अब मलाई लागेको त्यो कुरा, अब मलाई त्यो कुरा लागेको छ होइन।
ए ओके, आधार केही छ?
नै आधार त अब डाइरेक्ट निर्वाचित चाहिँ प्रेसिडेन्ट भन्ने कुरा छ नि त होइन।
त्यो त कहाँ उसको मात्रै छ त।
नै अब त्यही त म भनिरहेको छु, डाइरेक्ट निर्वाचित प्रेसिडेन्ट अब कुन मोडलको होइन, त्यो डाइरेक्ट निर्वाचित प्रेसिडेन्टभित्र चाहिँ पार्लियामेन्टको चाहिँ हैसियत के हुन्छ, सब भएभरको अथोरिटी त अब नै जे होस् चाहिँ मैले अब त्यो देखिरहेको छु।
ओके, एउटा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाँदा तपाईँले यो खतरा देख्नुभयो, अर्को
अब अरू कुराहरू चाहिँ त अब अरू कुराहरू चाहिँ अब धेरै कुराहरू चाहिँ अब हाम्रो चाहिँ इन्टरनेसनल राजनीतिको नेपालमा प्रभावलाई हामी कति चाहिँ रोक्न सक्छौँ, कति यो सरकारले सन्तुलित ढङ्गले चलाउन सक्छ भन्ने चाहिँ दोस्रो कुरा छ होइन। अब त्यो भित्र चाहिँ अब डेमोक्रेसीकै कुरा आयो। डेमोक्रेसी अहिले तपाईँले देखिरहेकै डेमोक्रेसीको मोडलमा यो जान्छ कि तपाईँ र मेरै यही बोल्ने अधिकारमा अङ्कुश लाग्छ कि भोलि, हामीले देखे हो नि त। अस्ति राजाको पनि त डेमोक्रेसी नै थियो नि त होइन र, थिएन? अस्ति पनि डेमोक्रेसी थियो। यहाँ त डेमोक्रेसी त मुखले त सबै भन्छन् नै, व्यवहारमा अब किन भन्दा सैद्धान्तिक हिसाबले कुनै कुरा क्लियरली नआएपछि के हो?
शङ्का छ तपाईँलाई।
अब आज तपाईँले डेमोक्रेसीकै इन्स्टिट्युसनहरूलाई चाहिँ अहिले प्रहार गर्न स्टार्ट गरिएछ।
तपाईँले विद्यार्थी सङ्गठनहरू खारेज गर्ने कुरालाई लिनुभएको हो?
ल ल ल ल सुन्नुहोस्, तपाईँलाई भन्छु, तपाईँलाई म भन्छु, विद्यार्थी सङ्गठन चाहिँ खराब हुन् भन्ने छैन यहाँ सबैलाई
होइन, हुँदै हो नि त्यो त।
नै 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 हुँदै हो भने नै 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 हुँदै हो होइन।
त्यो तपाईँको बेलाको विद्यार्थी सङ्गठन हो त सर।
ल ल तपाईँ नै सुन्नु न, ए तेरिका, नै अहिले सुन्नु, त्यो प्राध्यापक कुट्ने त तपाईँले शान्ति सुरक्षाको पाटो, उसलाई कारवाही पनि भयो, अरूलाई पनि गरे हुन्छ, त्यो अरू कुरा।
अहिले त उर्ती पुर्ती सारा आन्दोलन, प्राध्यापक कुट्ने त्यही होइन र, गुन्डागर्दी फुट्नै पाइँदैन नि भने।
तर तपाईँलाई भनौँ, नेपालको डेमोक्रेसीको स्थापना र संरक्षणको चाहिँ एउटा भोलिन्टियर अर्गनाइजेसन चाहिँ नेवी सङ्घ र अरू विद्यार्थी सङ्गठन हो नेपालको कन्टेस्टमा।
इतिहासको कुरा नगर्नु न, सधैँ एउटै संस्था, तपाईँ आजभन्दा 50 वर्ष अघि त्यो संस्था ठिक थियो भनेर त्यही संस्थाले 50 वर्षपछि काम गर्छ भन्ने हुँदैन नि त।
नै इतिहासको कुरा होइन, तपाईँ ए तेरिका यहाँ सुन्नु न, ए तेरिका ल अहिले अनि अस्ति पनि ए बाबा, अस्ति पनि यो सत्ता पल्टाउन त्यही ड्रेसका विद्यार्थीलाई बोलाएर उनकै चाहिँ रगतमा आएको सत्ता होइन र यो।
सकिसक्यो, डेमोक्रेसी आइसक्यो, त्यो सङ्गठन होइन नि त, स्वतःस्फूर्त आएको हो।
ए तेरिका, किन सङ्गठन होइन?
कान्देवी सङ्घ अखिल भनेर आएका हुन् त भने
ए तेरिका, तपाईँले नेवी सङ्घहरूको स्पेस सकिएको कारणले अनि त्यो विचार समूह आएको हो तपाईँ। र अस्ति चाहिँ तपाईँले राजाले लिएको डेमोक्रेसी कसले फिर्ता गरायो? ती विद्यार्थीले लडेर होइन। 46को आन्दोलन चाहिँ कसले संरक्षण गर्यो? त्यही विद्यार्थी लडेर होइन। 17 सालको काण्ड पछाडि हाम्रा सारा नेताहरू प्रवास र जेलमा थिए। त्यो बेलाको विद्यार्थीहरूले आफ्नो पढाइको सँगसँगै डेमोक्रेसीको एउटा दियोलाई चाहिँ निभ्न नदिएर निरन्तर रूपमा चाहिँ प्रज्वलित गर्ने संस्था चाहिँ यो नेपाल विद्यार्थी सङ्घ हो। पछि चाहिँ सुन्नु सुन्नु सुन्नु, म त्यसमा कम्प्लिट गर्छु।
मैले माने त्यो हिजोको कुरा भयो भने
आज तपाईँ आज त्यसमा तपाईँको डेमोक्रेसीमा केही खतरा छैन। अहिले म खतराको कुरा गरिरहेको छु।
खतरा छ, तर अहिलेका विद्यार्थी सङ्गठनले जोगाउँदैनन्।
नै ए तेरिका, अहिलेको विद्यार्थी सङ्गठनले विद्यार्थी सङ्गठनभित्र के खराब मान्छे होला त्यो अर्को पाटो भयो। आज पनि सुन्नुहोस्, कतिपय राजनीतिक दलको स्पष्ट विचार छैन, म भनिरहेको छु। आज पनि नेवी सङ्घको स्पष्ट विचार छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, विद्यार्थी एकता। ल ल, अब तपाईँले विद्यार्थीको लागि चाहिँ कसले उठायो आवाज? सबै विद्यार्थीले पढ्न पाउँछ भन्ने आवाज हामीले पढ्न पाउनुपर्छ भन्ने हाम्रो आवाज होइन।
अहिले तिनै विद्यार्थी सङ्गठनका कारण कलेजमा पढ्न पाइन भन्ने विद्यार्थी छन् क्या।
गाउँ गाउँमा न कुनै कलेजमा तपाईँको चाहिँ आज पनि आन्दोलन छैन। हेर्नु, मैले नै हो वास्तवमा चाहिँ, मभन्दा अगाडिकाले नै धेरै आन्दोलन गरेँ, म नै त्यो मान्छे हुँ। मैले चाहिँ यो विद्यार्थीको चाहिँ सर्टिफिकेट राखेर ऋण लिनुपर्छ भन्ने त्यो बेला सरकारसँग लडेर गराएको। युनिभर्सिटीमा आरडी डिपार्टमेन्टदेखि, युनिभर्सिटीमा बोइज होस्टलदेखि, गर्ल्स होस्टलदेखि, अब तपाईँको चाहिँ पुस्तकालयहरूमा पुस्तक अहिले पो सबैको नेटमा चिजहरू पाउँछ, सबै मेटेरियलहरू सारा ठाउँमा विद्यार्थी हकहितको लागि लड्ने संस्था पनि त्यही थियो, डेमोक्रेसीको लागि लड्ने संस्था पनि तिनै हुन् र डेमोक्रेसी सङ्कटमा जाँदा बचाउने संस्था पनि तिनै हुन्, त्यसलाई चाहिँ सकिएको डेमोक्रेसीलाई माथि ल्याउने संस्था पनि तिनै हुन्। त्यो भएको हुनाले म यसमा अर्को पनि कुरा जोड्दैछु, यो सरकार चाहिँ, यो पार्टी चाहिँ भनौँ रासोपा चाहिँ म र यो किन चाहिँ लाग्छ भने डेमोक्रेसीको नेपालको मुहान, विचारको मुहान चाहिँ बीपी कोइरालाको घर, विचारको चाहिँ मुहान चाहिँ गणेश मानजीको निवास, अनि चाहिँ केही नभएको किसुनजीको आश्रम समेत भत्काउने जो चाहिँ विचार जसले चाहिँ त्यहाँ चाहिँ भरेको छ नि, नै कसले भर्यो होइन, यिनै मान्छे त हुन् नि, रासोपा भऱ्यो को भर्यो?
कहाँ रासोपाले भत्काएको हो त?
आन्दोलन के, यो आन्दोलनको अनरसिप अहिले कोसँग छ? को आन्दोलनको अनरसिप कोसँग छ?
म अहिले
सरकारसँग छ होइन।
यहाँ एउटा
र त्यो भएको हुनाले चाहिँ पहिलो यिनको अब टार्गेट हुन्छ विद्यार्थी सङ्गठन। यो पञ्चायतले पनि गर्थ्यो, हेर्नुहोस्, पञ्चायतले बन्द पनि गरे हो, पार्टीहरूलाई प्रतिबन्धित पनि गरे हो तपाईँको। र यी संस्थाहरूको खिलाफमा स्वतन्त्र के राष्ट्रवादी विद्यार्थी मण्डल बनाएर त्यो मार्फत दमन गर्ने कोसिस पनि गरे हो। तर चाहिँ अब अहिले पनि यो कोसिस भइरहेछ, अहिले पनि यो कोसिस भइरहेछ र चाहिँ यो उहाँहरूले चाहिँ बन्द गरेर पनि यो बन्द हुँदैन। म आज यो बन्द हुँदैन।
यस्ता खालका विद्यार्थी सङ्गठन आवश्यक छैन।
कस्तो चाहियो त तपाईँलाई?
हिजो
कस्तो चाहियो?
तपाईँहरूले छाला जुत्ता कारखाना काम छैन भन्नुभयो नि त, त्यसलाई निजीकरण गर्नु होइन त सरकारले, हेटौँडा कपडा गर्नु होइन त, गोरखटा गर्नु होइन त, गर नि त।
हो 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 गर्यो।
किन? कुनै बेला त काम थियो होला त्यो संस्था, सुन्नु न सुन्नु गऱ्यो होला, अब त्यो काम छैन भनेर कङ्ग्रेसले गर्यो निजीकरण, छोडिदियो।
अच्छा तपाईँ नै तपाईँलाई म भनौँ नै ल ल त नै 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 त न
हो, अब विद्यार्थी सङ्गठन तपाईँ 60 त आउँदै आउनुहुन्न, खालि तपाईँ आफू गोविन्द
यता त सङ्गठनै छैन नि।
भट्टराईले नेतृत्व गरेको नेवी सङ्घको कुरा गर्नुहुन्छ, कृष्णप्रसाद भट्टराईले नेतृत्व गरेको नेवी सङ्घको कुरा गर्नुहुन्छ।
अनि अहिले र त्यो तालमेल मिल्छ। अहिले त दुजाङ शेर्पाई के भन्ने छ क्या तपाईँको हो, त्यस्तो कुरा गर्नु पऱ्यो भने तपाईँको चाहिँ।
होइन, उनले के भने त्यो कुरा छोडिदिनु। सुन्नु, महँगी, सुन्नु सुन्नु, महँगी बढ्दा पेट्रोलको भाव बढ्दा पनि हामीहरूले आन्दोलन गरेर घटायो तपाईँको हो, घटाएकै हो नि त।
त्यसैले यी यस्ता खालका विद्यार्थी सङ्गठन राखेर काम छैन। फेरि 53-54को कुरा नगर्नु न भने, 53-54को कुरा नगर्नु न भने, अहिले 82-83को कुरा गर्नु पऱ्यो क्या सर।
यी त सेफगार्ड।
अहिले 82-83का विद्यार्थी सङ्गठन काम छ त?
अहिले विद्यार्थी सङ्गठनमा अहिले चाहिँ अब उनको साइज सानो भयो होला, त्यो अर्को कुरा हो तपाईँको।
सानो होइन, चरित्रको हिसाबले भन्नु न, विचारको हिसाबले भन्नु न।
यो बाबा त्यो त
त्यो राष्ट्रियता प्रजातन्त्र समाजवाद त्यो लेटर हेडमा लेखेर हुन्छ र तपाईँको अहिलेको नेवी सङ्घको विद्यार्थीले त्यो जान्दछ? त्यो अहिले +2 पढ्ने विद्यार्थीलाई त्यो थाहा छ? त्यसैले यी सङ्गठन काम छैन भनौँ न त यति भए, होइन?
नै नै त्यस्तो होइन,
तपाईँले त्यसलाई डेमोक्रेसीमाथिको प्रहार मानिदिनुहुन्छ।
नै नै हो, तपाईँले हो त्यसलाई व्यवस्थित गर्नु न, त्यसलाई त्यहाँ गलत काममा जान नदिनु न।
व्यवस्थित त पार्टीले बनाएपछि पार्टीले गर्ने हो नि त, कहाँ सरकारले गरिदिन्छ?
ए तेरिका, सरकारले पनि त गर्नु पर्यो नि, पार्टीसँग नि कुरा हुन्छ, विद्यार्थीसँग नि गरेर गरे हुन्छ त। हाम्रो टाइममा हुन्थ्यो त, अहिले किन हुँदैन?
फेरि अब तपाईँले ठिक छ, अब मेरो समय सके, अन्तिममा छु।
अहिले नहुने भन्ने हुन्छ र? हजुर ल,
यो सरकारलाई सुझाव दिनु नि त ल, 1 2 3 भर्खर बनाएको छ, तपाईँहरूले गर्न नसकेको काम गरोस् न त, देशलाई राम्रो गर्ने।
कहाँ यो सरकारलाई मेरो सुन्नु सुन्नु, मेरो यो सरकारलाई नै नै अब तपाईँले करप्सनको कुरा उठाउनु भयो होइन है, म नै नेवी सङ्घको सभापति थिएँ।
फेरि आफ्नै कुरा गर्नु, तपाईँ शेरबहादुर देउवा कुरै गर्नुहुन्न, नामै लिनुहुन्न, अलि भ्रष्ट भ्रष्ट नेताको लिनु न, अनि पो कुरा आउँछ त।
ल सुन्नु न, म भन्दैछु तपाईँ, नै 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 हे तेरिका, म कुरा मेरै सुन्नु न कुरा, हे तेरिका, तपाईँले अभियान चलाएको मान्छे हो, ल भ्रष्टाचार उहाँले देशबाट निमिट्यान्न पार्नुहोस् होइन, त्यसमा मेरो एकदमै समर्थन सहयोग छ।
हो त्यसो भन्नु न, शेरबहादुर देउवालाई थुन्नुहोस् भन्नुहोस्।
अब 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 सुन्नु, अब यो सरकार जम्मा भर्खरै बनाएको छ, यसको चाहिँ 100 दिन पनि भन्छन्, एउटा बजेट यसको पनि हेरौँ होइन।
हो,
उहाँहरूले चाहिँ नै नै सुन्नु, नै नै होइन, एउटा बजेट हेरौँ होइन, हराउनु मलाई हराए कि पार्टीलाई हराए, म नि चिन्हैको प्रतिनिधि हो, त्यसमा छोडिदिनु होइन।
फेरि तपाईँलाई नै हराएर आएका छन् अर्थमन्त्री त, होइन?
अब तपाईँको चाहिँ एउटा बजेट हेरौँ, उहाँहरूले केही चिजहरू भन्नुभएको छ, हुँदा त त्यो कुरा एकदम राष्ट्रवादी जस्तो देखिन्छ, बाहिर मान्छे पढ्न जानु, बाहिर जाहिर खान जानु होइन, त्यो बडा ठुलो अपराध हो। नै नै सुन्नु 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 न, नै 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 पञ्चायतले त पासपोर्टै दिन्थेन, त्यो पासपोर्ट पनि हामीले दिने व्यवस्था नल्याए भए को को पढ्न जान्थ्यो, को कहाँ हुन्थ्यो, अब त्यो कुरा छोडिदिउँ।
बाहिरै पढेर जाहिर खाएका मान्छे चाहिँ अर्थमन्त्री छन् क्या तपाईँ।
पासपोर्टै दिने कुरा गलत हो। देशैभित्र रोजगारी हामी सिर्जना गर्छौँ होइन, त्यो राम्रो छ। बाहिर बस्नेहरूलाई पनि आफ्नै देशमा काम गर्ने कुरा बडा राष्ट्रवादी कुरा छ होइन, त्यो काम पहिला पुरा होस् होइन। अब जो जसले जे जे चाहना अनुसार चाहिँ अब उहाँहरूलाई चाहिँ राखेर चाहिँ भोट दिनुभयो, पत्याउनु भएको छ, अब त्यो अनुसारको उहाँहरूले काम गर्नु पऱ्यो। अब म त अपोजिसन पार्टीको मान्छे हो होइन, नै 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 म त अपोजिसन पार्टीको मान्छे हो, मेरो त राम्रो मेरो राम्रो काममा चाहिँ शुभकामना हुन्छ होइन।
देश बनाउने कुरा त तपाईँ जति नेताले सल्लाह दिँदा भइहाल्छ त। अर्थमन्त्री तपाईँकै क्षेत्रको फेरि
हाम्रो चाहिँ अब एकदम चाहिँ अब भनौँ न, अब पहिलाका भन्दा हामी राम्रा, नो not again भनेर आएको हो होइन। त्यो पहिलाको भन्दा राम्रो चाहिँ राम्रो गरून्, राम्रो पोलिसीहरू लिएर आउन् होइन।
गरून् होइन,
अब पहिलाकोले चाहिँ 5 वर्षमा 10 वर्षमा गरेको काम 5 वर्षमा गरून्, त्यो चाहिँ एकदम मेरो शुभकामना छ।
एउटा चाहिँ भन्न छुटाउनु भयो, त्यो भनेर सकौँ कि सबैको अब सम्पत्ति शुद्धिकरणमा जुन छ छानबिन छ, त्यसमा मेरा भूतपूर्व सभापतिको पनि गर, नेपाल लिएर आऊ,
हजुर हजुर हजुर। होइन, यस्तो कुरा हो कि तपाईँ एउटा कुरा के छ भने यहाँ सुन्नु, अब यही कुरा तपाईँले चाहिँ यही कुरा अब क्याबिनेटले नै निर्णय गरेर मान्छे थुन्ने परम्पराको सुरुवात गर्नुहोस् होइन।
त्यसमा हामी पनि सहयोग गर्छौँ भनिदिनु नि त।
अब हामी पनि त्यही कुरामा समर्थन गरौँ।
त्यो त तपाईँहरूले पनि गरेको छ, उदाहरण छ, जरुरी पुर्जी लिएर समाते कति छ
नै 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 कहाँ गरेको छ क्या? छैन छैन छैन, होइन होइन, त्यो तपाईँले चाहिँ क्याबिनेटमै चाहिँ अब के अरे गरेर त्यस्तो चाहिँ अनडेमोक्रेटिक काम चाहिँ नगरौँ नगरौँ।
अघि मैले भने नि भन्नु न,
सुन्नु, तपाईँकै कुरा आयो, तपाईँकै कुरा आउँदैछु, सुन्नु न बाबा।
हाम्रो सभापति पूर्व सभापतिलाई पनि छानबिन होस्, हामी सघाउँछौँ भन्नु न भने
हेतेरिका हेतेरिका हेतेरिका, हाम्रो सभापतिलाई किन हाम्रो होइन होइन, उहाँहरूले त अब त्यो तत्त निकायहरू जो जो जिम्मा पाएका छन्, अख्तियार हुन् कि के सम्पत्ति छानबिन हुन् कि जुन जुन संस्थाहरू छन् तिनले सबैको छानबिन गर्नु पर्यो।
पनि भने हामी सघाउँछौँ भन्नु न।
यहाँ त होइन, त्यसमा त कसले सघाएको छैन, हामीले सघाएको छैन, हाम्रो मान्छेहरू पनि परे, हामी गयौँ बचाउन, जुलुस निकाल्न, मै थिएँ त सभापति नेवी सङ्घको, मै थिइनँ तपाईँको, हाम्रो कत्रो कत्रो नेताहरू पऱ्यो त यार त्यो बेला।
अब त्यो त्यसमा चाहिँ निष्पक्ष छानबिन होस्। अहिले पनि हामीलाई के लाग्यो, नै होइन, म किन झिकाउने, म को हो झिकाउने?
देउवा पत्नीजीलाई चाहिँ झिकाएर सहयोग गरिदिनु नि त, सहयोग गरिदिनु नि त आउनुहोस् भनेर।
हे तेरिका, त्यो सरकारको काम हो नि, मैले किन झिकाउने? तपाईँले देउबा पत्नी मात्रै देख्नु भएको छ यो देशमा सबै, अब अरू मान्छे के देख्नुहुन्न होइन?
तपाईँ काङ्ग्रेस भएर नि अर्कोले त अर्कै भनिहाल्छ नि, एमाले आउँदा अर्को भन्छु नि त।
उसले भने उनको काम चाहिँ काङ्ग्रेसलाई मात्रै कारवाही गर्ने हो, यो सरकारको काम कि के कसलाई कारवाही गर्ने हो?
होइन, त्यो त मिलेन।
होइन, कसलाई कारवाही गर्ने?
उहाँलाई आरोप लागिसक्यो,
ह्या तेरि आरोप लागिसक्यो भन्ने कुरा सुन्नु, एउटा कुरा बुझ्ने कुरा के, आरोप लागिसक्यो, मुद्दा हो कि होइन, के गर्ने त्यो सरकारको काम भयो नि त, मेरो काम होइन नि।
आए हुन्थ्यो भने क्या
म त आजसम्म कुनै सरकारी निकायमा नबसेर एक रुपियाँ तलब भत्ता पनि नखाए मान्छे हो, म तपाईँ जस्तै हो।
मैले भनिसकेँ नि त।
त्यो भएर चाहिँ अब त्यो त गभर्मेन्टको कुरा हो नि, गभर्मेन्टको कुरा हो। अब नयाँ सरकार आएको छ, स्टन्टको हिसाबले होइन कि सबैलाई चाहिँ निष्पक्ष ढङ्गले चाहिँ सरकारको गतिविधिहरू चाहिँ सञ्चालन हुनुपर्छ भन्ने कुरा हो।
मर्निङ सोज the day भन्छ, एक लाइनमा भनिदिनु त, यो सरकार सही ट्र्याकमा हिँडेको छ कि छैन अहिले? यो एकै महिनाको कुरा गरौँ न, फेरि 6 महिनापछि फेरि बोलाउँछु नि म तपाईँलाई।
नै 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 होइन, अब यस्तो छ कि अब अहिले चाहिँ अहिले त के अब उहाँले भनेको कुरा अहिले पुरा हुने पनि केही कुरा छैन होइन।
ट्र्याक सही छ कि छैन?
उनका योजना आजै यही सार्वजनिक गरेका के सही के भन्ने पनि त्यो तुरुन्तै केही हुनेवाला छैन। तर अब कस्तो छ भने भनाइ र गराइमा यहीँ अन्तर देखिसक्यो कि अहिले उता चाहिँ बाहिर जानु पर्दैन, अब मान्छे भन्छ नि यहाँ घरमा पासपोर्ट पुर्याउँछ भन्छ होइन। अब यो राजनीति स्टन्ट हो भने त अर्कै कुरा हो होइन, स्टन्ट होइन, यो एउटा समाजसेवा हो, देश बनाउने कुरा हो। मान्छेहरूले चाहिँ जीवनभरि चाहिँ राजनीति समाजसेवामा लाएर आफूलाई समर्पित गरेका छन् होइन। गोली माफ माग गोली चाहिँ हान्दिनँ तँलाई भन्दा पनि चाहिँ गोली खाएको छ नि त होइन, नमागेर होइन, अहिले जस्तो होइन नि त तपाईँको होइन।
माफ नमागेर
अब त्यो कमिटमेन्टबाट चाहिँ आएको डेमोक्रेसी हो कि नेपालमा चाहिँ। मान्छेहरू सत्तामा जाँदा कसैले लोभ गर्यो होला, त्यो मान्छेको व्यक्तिगत कुरा हो होइन, कानुनले त्यो कसैलाई पनि छुट दिएको छैन होइन। तपाईँले अब मृत्युदण्डकै कानुन भएको ठाउँमा पनि चाहिँ होइन ती कुराहरू भइरहेछन् होइन। अब मान्छेको त्यो व्यक्तिगत चाहिँ विषय पनि छन् कतिपय कुराहरू, त्यो व्यक्तिगत विषयलाई व्यक्तिगतै त्यसलाई छोडिदिएर त्यसलाई राज्य सरकारले हेर्ने विषय हो र त्यो मूलबाट आएको चाहिँ डेमोक्रेसी हो। माफ माग भन्दा पनि माग्दिनँ भनेर हो, त्यो डेमोक्रेसीको मर्म अनुसार यो सरकार चाहिँ चलोस् होइन, सक्छन् म भन्दिनँ, यो सरकार चाहिँ चलोस्, राम्रो काम सरकारले गरोस्।
त्यो डेमोक्रेसी यिनीहरूले सक्छन् भन्ने चिन्ता छ तपाईँलाई? सक्छन् चिन्ता छ, समर्थन हुन्छ,
अब यो भर्खर बनेको सरकारमा प्रधानमन्त्रीदेखि सबैलाई मेरो शुभकामना छ, उहाँहरूको कार्यकाल देशको लागि उपलब्धिमूलक रहोस्, उहाँको लागि पनि राम्रो होस्।
सहयोग पनि हुन्छ भने
राम्रो काममा त सहयोग भइहाल्छ नि तपाईँको, किन हुँदैन? राम्रो कानुन बनाउने भनौँ न, त्यहाँ सहयोग हुन्छ।
संसदमा सहयोग राम्रो हुन्छ होइन?
राम्रो कानुन बनाउने भनौँ, त्यसमा सहयोग हुन्छ। अब तपाईँले चाहिँ के अरे जनताको अधिकार चाहिँ बढाउने कुरा हो भने त्यसमा सहयोग हुन्छ, व्यक्तिको अधिकार बढाउने कुरामा त सहयोग हुँदैन नि।
हुन त तपाईँहरूलाई
र डेमोक्रेसी भनेको त जति जनताले अधिकार पाए उति चाहिँ बलियो हुने व्यवस्था हो। त्यसले गर्दाखेरि जनताको अधिकार बढाउने कुरा, सुशासन ल्याउने कुरा, देशको विकास गर्ने कुरामा सन्तुलित चाहिँ परराष्ट्र नीति सञ्चालन गर्ने कुरामा हाम्रो भने मेरो मात्रै अब त्यो सहयोग हुन्छ नि।
हुने कुरामा सहयोग हुन्छ, संसदमा पनि हुन्छ, संसदमा भनौँ न पार्टीको
तपाईँ राम्रो कुरामा सहयोग हुँदैन र सहयोग भइहाल्छ।
हुन त अब संसदमा नि के अब 182 को अगाडि 38ले कराएर के हुने हो र?
नै
त्यही पनि तपाईँ दलको नेता त छान्न नसकेर यस्तो
नै नै दलको नेता त छानिहाल्छ भने दलको नेता यस्तो हो, दलको यस्तो छ कि भने नै यस्तो हो
कति चाहिँ नालायक भएको कङ्ग्रेस। 38जना जितेर आएछन्, एउटा दलको नेता छान्न नसकेर प्रमुख प्रतिपक्षी दलको नेता नभएर संवैधानिक परिषद बस्न सकेका छैन।
नै, त्यो त चाने नै नै त्यो त अब होइन, आइसक्यो, तालिका आइसक्यो, त्यसमा कतिपय अब ऊ आइसकेको छ, त्यसमा यति दिनैभित्र भन्ने चाहिँ पनि केही त्यस्तो त्यो के को के थियो, अब त्यसमा त्यो नलम्ब्या भए हुन्थ्यो।
यहाँभन्दा नालायकी केही हुन्छ? अहिले यति लम्ब्याउनु भन्ने पनि छैन नि, अरू दलले तुरुन्त गरे
त्यो तालिका आइसक्यो, अब कति 10 कि 11 गते त त्यो फाइनल भएछ।
कति नालायकी हो भन्नु त।
त्यसलाई नालायकी भनिन्न भने आफ्नो प्रक्रियामा गयो नि, उहाँले सर्वसम्मत नै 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 तेरिका झगडा भन्दा पनि चुनाव हुनसक्छ नि, हाम्रो पार्टी त डेमोक्रेटिक पार्टी हो नि, त्यसमा के कुरा छ र?
त्यही पनि झगडा, 38 सिट छ झगडा, चुनावै होला जस्तो छ भोलि त। त्यही त चुनाव बाहेक डेमोक्रेसी देख्दैन होइन।
नै त्यो त हुनसक्छ, केही छैन। अब सबै मान्छेहरूले आफूलाई म चलाउन सक्छु भन्ने त ठुलो राम्रो कुरा हो नि।
हस् हस्, एकदमै महत्त्वपूर्ण संवाद र समयका लागि धेरै धेरै धन्यवाद छ यहाँलाई।
ल यहाँलाई पनि धन्यवाद छ, मेरो कुरा राख्ने अवसर दिनुभयो।
यस।
आज हामीले खास गरेर कङ्ग्रेसको आन्तरिक द्वन्द्व र बदलिँदो राजनीतिको विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता गोविन्द भट्टराई। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।